अहिले मेरा दर्शकलाई बुझ्ने गरी भनिदिनुहोस्, ती बिचौलियाहरू को हुन्, कस्तो खालको विकृति हुन्छ, न्यायाधीशहरू कुन हदसम्मको भ्रष्ट हुन्छन् भनिदिनुहोस्।
होइन, बिचौलिया त्यहाँ हेर्नुहोस् के हुन्छ भने हेर्नुहोस्, बिचौलिया भनेको नि एउटा न्यायाधीशको र सम्बन्धित पक्षहरूको सेवाग्राही जसलाई हामी भन्छौँ बिचमा बस्ने एउटा वर्ग हो। त्यो वर्ग वकिलको रूपमा पनि हुनसक्छ, अन्य रूपमा पत्रकारको रूपमा पनि हुनसक्छ,
अथवा न्यायाधीशकै रूपमा पनि हुन सक्छ,
त्यो 29 किसिमका हुन्छन् भनेर हामीले आइडेन्टिफाई नै गरेका छौँ।
अनि तिनले आएर न्यायाधीशले प्रस्ताव राख्छन् फलानालाई मुद्दा जिताइदिनु पर्यो भनेर।
हजुर, राख्छन्, राख्छन्,
तिनलाई फेरि प्रोत्साहन गरेको त तिनै न्यायाधीशहरूले होला नि, होइन?
पक्कै हो, पक्कै हो।
Tough Talk with Dilbhushan Pathak.
बालवाला न्यायाधीश रणबहादुर बमको हत्या भयो नि, त्यो हत्या किन भयो केही बुझ्नु भएको छ?
न्यायाधीशहरूलाई तर्साउन, इमान्दारिताको विरुद्धको त्यो थ्रेट हो।
थ्रेट हो।
जो इमान्दार छैनन्, जो यता पनि उता पनि गर्छन्, तिनीहरूलाई त त्यो
कसको मिलोमत्तमा कस्ता मान्छेहरूले थर्काउन खोजेको तपाईँहरूलाई बमबहादुर रणबहादुर बमको हत्या गरेर?
होइन। जसको कारणबाट, अदालतको कारणबाट जसको इन्ट्रेस्टमा चोट लागेको थियो,
त्यो भनेको को को पर्छ? नभए त राज्यले थाहा पाउनु पर्ने मार्ने मान्छेहरू के राज्यको तहबाट पनि इन्भल्भमेन्ट छ, ठुलाहरू पनि इन्भल्भ छ।
त्यो त राज्यलाई के थाहा छैन, राज्यलाई थाहा छ, थाहा छ, राज्यलाई थाहा छ।
Tough Talk with Dilbhushan Pathak.
आदरणीय दर्शकवृन्द नमस्ते। कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आजको टफ टकमा मेरा अतिथि हुनुहुन्छ सर्वोच्चका पूर्व न्यायाधीश प्रकाश वस्ती। निष्कलङ्क छविका भनिएका र सर्वोच्च अदालतमा 5 वर्ष अस्थायी न्यायाधीश भएका प्रकाश वस्तीलाई स्थायी नगरी गत चैत महिनामा न्याय परिषदले विदाई गर्यो। विकृतिविहीन न्यायपालिकाका लागि सूक्ष्म अध्ययन तथा कार्य सम्पादन गरेका र आफ्नो समयमा सबैभन्दा बढी मुद्दा छिनेका वस्तीलाई स्थायी नगर्ने निर्णय आजसम्म पनि विवादमा छ र अरूलाई न्याय दिएका वस्ती आफैमाथि ठूलो अन्याय भएको मान्नुहुन्छ। सर्वोच्चमा जानुअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कानुनी सल्लाहकार समेत रहेका वस्तीले राजनीतिक तह र न्यायालयमा हुने गरेका भ्रष्टाचार तथा विकृति नजिकबाट देख्नुभएको छ। आजको बहसमा म वस्तीसँग साधारण मानिसले सोच्न पनि नसक्ने अपराध सरकार र न्यायालयमा कसरी भइरहेका छन् प्रश्न गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि सर्वोच्चका पूर्व न्यायाधीश प्रकाश वस्तीलाई। वस्तीजी, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, बोलाइदिनु भयो त्यसको लागि धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम।
अवकाशको समय कसरी बिताउँदै हुनुहुन्छ?
अब अवकाश, साँच्चीकै अवकाश बिताइरहेको छु। खान्छु, सुत्छु, अनि अलिअलि यसो मनमा तर्कनाहरू उठ्छन्, सोच्दछु, विचार गर्छु, जिन्दगी कसरी बिताउने त्यही कल्पना गर्छु, बस्छु। अनि मुख्यतः मैले मूल्याङ्कन गरेँ मेरो आफ्नो 37 वर्षको यो कानुनको क्षेत्रमा। मैले 32 वर्ष कानुन व्यवसाय गरेँ, 5 वर्ष न्यायाधीशको रूपमा पनि बिताएँ र त्यही 32 वर्षभित्र 21 वर्ष पढाएँ पनि, अनि कानुन भन्ने एउटा पत्रिकाको सम्पादन पनि गरेँ। मेरा यी भनौँ अलि विभिन्न बहुआयामिक जुन थिए मेरा अनुभवहरू, ती अनुभवहरूलाई समेटेर एउटा कुनै लेख्नु त म लेखि नै हाल्छु, लेख्नु र पढ्नु बाहेक त मेरो कामै के छ र अब। र त्यसलाई एउटा आफूलाई एउटा मूल्याङ्कन, सिंहावलोकन भनौँ न, आफूले आफूलाई नि एउटा मूल्याङ्कन गर्दैछु।
पीडा हुन्छ। अक्सर सबैले अनुमान गरेका थिए कि प्रकाश वस्तीलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीशको रूपमा देख्न पाइन्छ भनेर, तपाईँको निष्ठा, तपाईँले गरेको कार्य सम्पादनका हिसाबले।
मलाई पीडा
तर 5 वर्षको अस्थायी न्यायाधीशलाई तपाईँलाई गलत्याएर निकालिए जस्तै गरेर करिब करिब त्यस्तै व्यवहार गरियो र त्यो प्रधान न्यायाधीश पदमा बसेर तपाईँले न्यायालयमा सुधार्छु, केही गर्छु भन्ने सपनाहरू थिए होला।
यहाँले सोध्नुभयो, म भनौँ यसको लागि के छ भन्दाखेरि वास्तव पीडा मलाई एउटा कुरा मात्रै हुन्छ, एउटा कुरा, किन पद मेरो लागि कहिले पनि त्यो मैले महत्त्व दिइनँ। हुन त अहिले भन्दाखेरि पाइनस् अनि महत्त्व दिनस् भन्ने होला। र एउटा कुरा चाहिँ पक्कै के हो भन्दाखेरि म कुनै ठुलो एकदम गही घरानाको व्यक्ति पनि होइन, सामान्य हुँ, सामान्य तहबाटै उठेँ, सामान्य पढाउने टिचरको रूपमा मैले आफ्नो क्यारियर सुरु गरेँ हुँ, ल क्याम्पसको टिचरको रूपमा।
अनि प्र्याक्टिस गरेँ, प्र्याक्टिस मेरो रहर थियो, कानुन व्यवसाय गरेँ, गर्दै गएँ, 32 वर्ष गरेँ। त्यसपछि छ्याट्टै एक दिन यो अवसर आयो र जुन अवसर आयो त्यो पनि मान्छेले धेरै तर्कना गर्छन्, यहाँ मान्छे के हुँदैन बनाएर भन्छन् क्या, त्यो होइन, त्यो केही पनि होइन। त्यहाँ भएको छ के भने कि वकिलहरूलाई लैजानुपर्ने भन्ने कुरा भयो। त्यो बेला न्याय परिषद सदस्य हुनुहुन्थ्यो मोतीकाजी स्थापित, उहाँलाई जिम्मा दिइएछ वकिलहरूलाई चाहिँ इन्टरेक्सन गर भनेर। त्यसमध्ये एकजना उहाँले भनौँ न इन्टरेक्सन गर्न उचित देखिएको व्यक्तिमध्ये एकजना म पनि परेँ र पछि थाहा भयो 32 जना मध्ये एकजना परेको रहेछु म। त्यसपछि भनौँ उहाँ अध्यक्ष म सचिव भएर नि काम गरेँ सुप्रिम कोर्ट बारमा। अनि करिब करिब 2 घन्टा जति यस्तै कुराकानी भयो, गफसफ भयो। अनि ठिक छ दिने भए आउँछु भने मैले। र त्यो दिन नि मैले तपाईँलाई इमान्दारीपूर्वक भन्छु कि म प्रधान न्यायाधीश हुन्छु सोचेको पनि थिइनँ, हुला भन्ने सोचेको पनि थिइनँ, हुन पाउँछु भन्ने सोचेको पनि थिइनँ। त्यसरी भनौँ न भयो, अब आउँछु भने अब कसले देला र जस्तो लाग्थ्यो मलाई त, कसले देला र, किनभने एउटा त्यो बेला पनि एउटा हुयुम के थियो भने अलिकति बलियो राजनीतिक दलको समर्थन नभइकन पुगिन्न भन्ने, मतलब अहिले जस्तो व्याप्त त होइन, अलिअलि गाईगुई सुनिन्थ्यो। र मेरो त त्यस्तो खास केही थिएन। तपाईँलाई आश्चर्य लाग्ला, म 2048 सालदेखि 51 सालसम्म म नेपाल बारको महासचिव भएँ। म थाहा छ म कम्युनिस्ट प्रोग्रेसिभको पनि उम्मेदवार मै हुँ, कङ्ग्रेसको नि मै हुँ, निर्विरोध, अर्थात् दुवै पक्ष दुईवटा प्यानल लडे, तर म चाहिँ निर्विरोध भएँ, म महासचिव भएँ, 3 वर्ष बाद पनि चलाएँ। त्यस्तै खालको म भनौँ न भोटिङ दिँदा कुनै मतदान गर्दाखेरि पनि बारमा के गर्थेँ भन्दा कि कङ्ग्रेसको अध्यक्ष दिएँ भने महासचिव लेफ्टिस्टलाई दिन्थेँ, 7-6 भनौँ अथवा यसरी मिलाएर दिन्थेँ। त्यसरी गर्दै जान्थेँ र भएर त्यस कल्पना गरेको थिइनँ। यहाँले जुन पीडा भन्नुभयो नि, मलाई निकालिएको भन्दा पनि एउटा कुरामा चाहिँ वास्तवमै पीडा छ, त्यो पीडा आज तपाईँले कोट्याइदिनु भयो। म त्यो कुरो चाहिँ भन्न पनि चाहन्छु, किन यो कुरो मैले भन्नुपर्छ र भनिनँ भने नि मैले समाजलाई पनि अन्याय गरेको ठहर छ।
बिल्कुल।
मलाई त्यस्तो लाग्छ। जस्तै के हो भने तपाईँको भनौँ कि म बारमा थिएँ, बारमा हुँदाखेरि हामीले एउटा विकृतिविहीन न्यायपालिका एउटा रिपोर्ट बनायौँ। श्रीहरि अर्यालको नेतृत्वमा हामी थियौँ, म पनि थिएँ त्यो एकजना, त्यसको किताबको रूपमा छापिया छ। विकृति विसङ्गति भनेको भ्रष्टाचारै हो, झर्रो सोना भन्दाखेरि अलिक सुगर कोटेड शब्द मात्रै विकृति विसङ्गति हो। त्यो गरियो र त्यहाँ हामीले बिचौलिया भन्ने शब्द छ नि त्यही बेला प्रयोग गरे हो त्यो, अनि फट्टाबाज ती प्रयोग गरे हो र किताबको रूपमा प्रकाशितै छ। अनि मैले ल्याएको पनि छु, खैर त्यो छोडिदिउँ। त्यसपछि त्यसमा हामीले भ्रष्टाचारका मुहानहरू खोज्यौँ। त्यहाँ अदालतभित्र कसरी भ्रष्टाचार हुन्छ होइन, कसरी विभिन्न यी विकृतिहरू विषय कसरी मौलाउँछन्, निराकरणको उपाय लेखिएकै छ त्यो त
भन्नुहोस् न के के पाइयो अहिले मेरा दर्शकलाई बुझ्ने गरी भनिदिनुहोस्, ती बिचौलियाहरू को हुन्, कस्तो खालको विकृति हुन्छ, न्यायाधीशहरू कुन हदसम्मको
होइन। बिचौलिया त्यहाँ हेर्नुहोस्,
भ्रष्ट हुन्छन् भनिदिनुहोस्।
मैले यो कुरो भन्नै पनि पर्छ, म यो कुरो लुकाउँदिनँ, किनभने यो लुकाउनु भनेको मैले आफैलाई झुटो बोल्नु हो र आफैलाई लुकाउनु हो त्यो।
बिल्कुल,
र यसको भनौँ के हुन्छ भने हेर्नुहोस्, बिचौलिया भनेको नि एउटा न्यायाधीशको र सम्बन्धित पक्षहरूको सेवाग्राही जसलाई हामी भन्छौँ, त्यो बिचमा बस्ने एउटा वर्ग हो। त्यो वर्ग वकिलको रूपमा पनि हुनसक्छ, अन्य रूपमा पत्रकारको रूपमा पनि हुनसक्छ,
अथवा न्यायाधीशकै रूपमा पनि हुन सक्छ,
त्यो 29 किसिमका हुन्छन् भनेर हामीले आइडेन्टिफाई नै गरेका छौँ। 29 किसिमको, त्यो ड्राइभरको रूपमा पनि हुनसक्दछ, भान्सेको रूपमा पनि हुनसक्दछ, विभिन्न रूपमा हुनसक्दछ,
परिवारका मान्छेको रूपमा पनि हुन सक्छ, राजनीतिक दलका मान्छेको पनि हुन सक्छ, गाउँले छिमेकी जो पनि हुन सक्छ।
नाताको हजुर पक्कै हुन्छ, हुन्छ हुन्छ, त्यो पनि हुनसक्छ। 29 किसिमका त हामीले त्यो आइडेन्टिफाई नै गऱ्यौँ। फेरि यो अनुमान गरे होइन, हामीले सर्वे गरेका छौँ, देशभरि सर्वे गऱ्यौँ, त्यसरी निकालेका छौँ।
अनि तिनले आएर न्यायाधीशले प्रस्ताव राख्छन् फलानालाई मुद्दा जिताइदिनु पर्यो भनेर।
हजुर राख्छन्, राख्छन्,
तिनलाई फेरि प्रोत्साहन गरेको त तिनै न्यायाधीशहरूले होला नि, होइन?
पक्कै हो, पक्कै हो, हो हो हो, बिल्कुल ठिक।
ती बिचौलिया त त्यसरी जन्मे जब त्यो भूमि उर्वर हुन्छ भनेको न्यायाधीशले इन्टरटेन गरे, कुन कुन मुद्दामा बढी पैसा खान पाइन्छ ती मुद्दा लिएर आऊ भन्न थाले र ती बिचौलियाहरू लिएर आउन थाले।
म तपाईँसँग सहमत के छु भने न्यायाधीशले प्रोत्साहन दिएन भने नि कहिले पनि त्यो बिचौलिया उठ्दै उठ्दैन, उठ्दैन। मैले प्रोत्साहन दिइनँ, तेरो कुरा सुन्दिनँ भने, भनौँ न फोन राखिदिएँ, भेट्दिनँ भने नि यद्यपि त्यसको मूल्य चुकाउनु पर्छ फेरि।
त्यसो भए मैले यो न्यायपालिकाको विकृति अथवा भ्रष्टाचार जुन तहमा छ नि त्यसको प्रमुख जिम्मेवार न्यायाधीश स्वयं हो र त्यही न्यायाधीशका कारणले यो हदसम्म भ्रष्टाचार बढेको हो भन्यो भने सही हुन्छ कि गलत हुन्छ?
अब यस्तो अलिकति हेर्नुहोस्, यो प्रतिशत छुट्याउँदाखेरि नि धेरै धेरै कुरालाई त्यसलाई दोष दिनुपर्ने हुन्छ। एउटा 100मा 100 न्यायाधीशमा दिएर पनि मिल्दैन। र तपाईँलाई अर्को पनि रमाइलो कुरो बताउँ, जति छ नि त्योभन्दा बढी हल्ला छ फेरि। जस्तै फट्टाबाज भन्ने शब्द पनि हामीले त्यहाँ प्रयोग गरेका छौँ। फट्टाबाज भने के भन्छ भन्दाखेरि तपाईँलाई थाहा हुँदैन, तपाईँ न्यायाधीश, तपाईँको नाममा कसैले कहीँ लेनदेन गरिसकेका हुन्छ, तपाईँ किन हुनुपर्ने काम त गर्नुहुन्छ नि तपाईँले त। र तपाईँलाई बताउँ रमाइलो कुरो के हुन्छ भन्दाखेरि हेर्नुहोस्, एउटा राम्रो वकिलले, राम्रो कानुनको विद्यार्थीले नै भन्छु म अझ, यो मुद्दोको निर्णय के हुन्छ पक्का पहिले थाहा हुन्छ उसलाई। जस्तै डाक्टरलाई भन्नुहोस् न, यो रोगी बस्ला कि बस्दैन भन्ने थाहा भए जस्तै कुनै मुद्दा के हुन्छ, परिणाम के हुन्छ भन्ने कुरो मुस्किलले त नभनौँ, भनौँ नै मुस्किलले नै भनौँ 90% मुद्दा भन्न सकिन्छ, पहिले नै भन्न सकिन्छ, अनुमान हुन्छ। कहिलेकाहीँ 2-4% तलमाथि पर्ने कुरो बेग्लै हो। भन्दा यो फट्टाबाज पैसा लिइदिरहेको हुन्छ, थाहा हुँदैन उसलाई, र भइसके जस्तो मैले दिएँ भनिदिएँ भइगयो, त्यस्तो खालको नि विकृति हुन्छ।
यिनको अनुहार कस्तो हुन्छ, यिनको ठेगाना कस्तो हुन्छ, कहाँ बस्छन्? त्यही सर्वोच्च अदालत घुमिरहेको हुन्छन् कालो कोट लगाएर,
होइन, यो कहाँ हुन्छन् भने कोही तपाईँको बेडरुममा पनि हुन सक्छन्, कोही तपाईँको दायाँ पनि हुन सक्छन्, कोही बायाँ पनि हुन सक्छन्, कोही विभिन्न वेशभूषामा हुन्छन्, कोही हेर्दा ठुल्ठुला नेताको रूपमा पनि।
अथवा कस्ता न्यायाधीशले तिनलाई कस्तो खालको वातावरणमा राखेका छन् भन्ने
दुईटा कुरा हुन्छ हेर्नुहोस्, न्यायाधीशलाई पनि साम दाम दण्ड भेद अपनाइन्छ। के हुन्छ हेर्नुहोस्, मानिस हुन्, मेरो पनि केही कमजोरीहरू पक्कै पनि होलान्, मानिसका कमजोरी नभए त भगवानै भइहाल्छ, ईश्वरै हुन्छ भन्छन्, ईश्वरका पनि कमजोरीहरू हामी औल्याउँछौँ। भनेपछि हाम्रा कमजोरीहरूलाई त्यसले क्याप्चर गर्छ। भनौँ न, केही कहीँ भनौँ मेरो अनन्य मित्र छ, मित्रलाई म हार्न सक्दिनँ भने त्यो मित्रलाई समाति राखेको हुन्छ। विभिन्न कुरोहरू हुन्छ, कसलाई के गर्दा त्यो प्रभावमा पर्छ, प्रभावमा पार्ने हो त्यो भन्दा नि। मैले अघि जुन भन्नुभयो र त्यसैमा फेरि अलिकति ब्याक भइहालौँ, जुन भन्नुभयो नि मलाई पीडा कहाँनिर भयो भन्दाखेरि त्यसपछि के भयो भने म बेन्चमा गएँ र त्यो जुन प्रश्न थियो नि मलाई त्यसैले दिमागमा खाइरहेको थियो। फेरि 6 वर्ष मेरो अख्तियारको अनुभव पनि छ, कानुनी सल्लाहकार भएको, त्यहाँ पनि भनौँ राजनीतिक रूपमा कसरी भ्रष्टाचारहरू हुन्छ, प्रशासनिक रूपमा कसरी भ्रष्टाचार हुन्छ, त्यसलाई पनि मैले साक्षात्कार गरेको छु। मैले घमण्ड गरेको होइन।
होइन। म आउँछु, म सरकारी तहमा राज्यले गर्ने अपराधहरू, स्वयं राज्यले राज्य तहमा स्वयं राजनीति गर्ने मान्छेहरू कस्तो खालको अपराध गर्छन्, नीतिगत रूपमा कस्तो भ्रष्टाचार हुन्छ, प्रशासनमा कस्तो भ्रष्टाचार हुन्छ, म त्यसमा आउँछु।
मेरो ए हजुर ठिक छ, राज्य राइट, राज्यले भनौँ यसो नीतिगत रूपमा म
तर हामी न्यायालयमै छौँ अहिले, न्यायालयकै विकृतिको कुरा गर्छौँ।
न्यायालयमा तपाईँ भनौँ
एउटा बिचौलियाको कुरा गर्नुभयो, फट्टाबाज।
अर्को फट्टाबाज, न्यायाधीशलाई थाहा हुँदैन, उसले त्यो भनौँ न बाजी थापे जस्तो लिइरहेको हुन्छ, त्यो न्यायाधीशको असर हुन्छ।
फट्टाबाज भने चाहिँ एउटा बिचौलिया मिडिएटर सिधै आएर न्यायाधीशलाई प्रस्ताव गर्ने भयो, कति मूल्य लिएर मेरो क्लाइन्टलाई जिताउनुहुन्छ भनेर बार्गेन गर्ने भयो।
तर एउटा कुरा अनि सर यिनीहरू नि एउटा कुरो मलाई पहिले थाहा थिएन, बेन्चमा नगए मलाई थाहा पनि हुँदैन थियो, त्यो किताबमा लेखिया पनि छैन, म नयाँ कुरो थाहा पाएँ।
बिचौलियाले चाहिँ
त्यो के हुन्छ भने न्यायाधीशको बिचौलिया न्यायाधीशै पनि हुँदो रहेछ,
आफ्नै साथी हुनसक्छ।
होइन? बाहरवाला पनि बास्केट फन्डिङ हामी भन्थ्यौँ, अख्तियारमा पनि बास्केट फन्डिङ हुन्छ त्यो प्रशासनिक क्षेत्रमा पनि। त्यो के हुन्छ भने एउटा बास्केट हुन्छ त्यहाँ लगेर कुनै काम गराउनु हुन्छ, सेवाग्राहीलाई पैसा हालिदिन्छ त्यहाँ, त्यसको म्यानेजर कोही हुन्छ, एबिसिडी कोही हुन्छ, र म्यानेजरले त्यो कहाँ कुन जिल्लामा कुन भनौँ कुन अफिसमा कुन व्यक्तिलाई कति दिने कति लिने आदि इत्यादि त्यो सबै चलखेल त्यहीँबाट सबै काम तमाम हुन्छ एउटै टेबलबाट।
वस्तीजी, मलाई यसलाई अझै व्याख्या गरिदिनुहोस्। तपाईँले यसरी भन्नुभयो कि त्यो सरकारी नियम अनुसारको बास्केट भन्नुहुन्छ, त्यो होइन।
नियम होइन, नियम
भनेको अख्तियार जस्ता ठाउँहरूमा पनि
अख्तियार छैन, अख्तियारमा पत्ता लाग्यो त्यो, अख्तियारको अहिलेको रूप त मलाई थाहा छैन। अख्तियार कार्यालय
अथवा सरकारी कार्यालयहरूमा एउटा बास्केट फन्ड जस्तै हुन्छ अघोषित रूपमा, जहाँ भ्रष्टाचारद्वारा कमाइएको पैसा त्यो बास्केटमा जम्मा हुन्छ र त्यहाँको तल्लो तहदेखि माथिको तहसम्मका हाकिमले आफ्नो आफ्नो हैसियत अनुसार त्यो पैसा बाँडेर लिन्छन्, त्यसरी भ्रष्टाचार गर्छन्।
अगस्त हो जम्मा हुन्छ, पुग्छ, लिन्छ, त्यसरी भन्छौँ। कोही नलिने भयो भने त्यसलाई खेदिन्छ, फेरि कोही इमान्दार पनि हुन्छन् है, सबै
ए नलिने छ भने चाहिँ त्यसलाई चाहिँ त्यो त्यो नेटवर्कबाट निकालिन्छ, अरू कुनै मन्त्रालय सरुवा गरिदिन्छ।
त्यो खेदियो, त्यो नेटवर्क निकालिन्छ। अथवा कि उसको कल्याण के छ, चुप लागेर थाहा नपास गरेर आँखा चिम्लेर बस्नु पर्यो, थाहा नपास गरेर, या होइन भने भनौँ न, किनभने कुनै व्यक्ति 3 महिनामा 1 महिनामा 15 दिनमा किन सरुवा हुन्छ भन्नुहोस् न कुनै पदबाट? कुनै व्यक्ति टाउको टेकेर त्यहाँ किन जान्छ कुनै पदमा नि जान्छ मात्रै होइन, त्यहाँ खर्च गरेर जान्छ उता। जब खर्च गरेर जान्छ भने जस्तो उठाउँछ पनि त, असुल पनि त गर्छ नि।
न्यायालयभित्रै आउँ, फेरि तपाईँको न्यायालयको क्षेत्रको विशेषज्ञता छ, म पछि आउँछु। अघि मैले भने जस्तै प्रशासनिक अथवा नीतिगत तहमा, राज्यको तहमा कसरी भ्रष्टाचार हुन्छ भनेर। अरू समस्याहरू के के छन्? एउटा बिचौलिया भन्नुभयो, एउटा फड्केबाज भन्नुभयो, होइन?
अरू पनि छन् हेर्नुहोस्, त्यो मैले भन्न खोजेँ सानो भूमिका भनिहालौँ। त्यसपछि के भयो भने यो कुरो पनि जस्तै कि मैले झुटो बोलिरहेको छैन भन्ने कुरो नि साबित गर्नको लागि मैले भन्नुपर्छ। जब न्यायपालिकामा म गएँ नि, बेन्चमा गएपछि तत्कालीन प्रधान न्यायाधीशलाई मैले भने यहाँभित्र अध्ययन गरौँ न भने, मैले अध्ययन गरौँ न भने
धेर गनायो, केही त अध्ययन गरौँ, केही फ्याक्ट्स आउँछ कि भनेर तपाईँले पहल गर्नुभयो।
होइन त्यो मैले भने कि एउटा लेखेरै दिएँ, टिओआर बनाएँ। त्यो बेला नाउँ म लिन्छु, अनुपराज शर्मा उहाँ सेकेन्ड म्यान हुनुहुन्थ्यो, प्रधान न्यायाधीश हुनुभएको थिएन, उहाँ मार्फतै म गएँ। र किन हामी एउटै ब्याकग्राउन्डको थियौँ, वकिलबाटै गएको गयौँ। त्यहाँ पनि जे होस् नै छोटकरी यसो गरौँ कि एउटा त्यहाँ पनि एउटा कमिटी बन्यो।
विकृतिकै अध्ययन गर्ने कमिटी पनि बन्यो एउटा। त्यसमा रामप्रसाद श्रेष्ठ जो पछि प्रधान न्यायाधीश पनि हुनुभयो, उहाँले लिड गर्नुभयो। उहाँको नेतृत्वमा हामी बसेर काम पनि गऱ्यौँ त्यहाँ। र त्यहाँ पनि हामीले धेरै कुरो लेखेका छौँ। र त्यो त भनौँ न, त्यो लुकाउने कुरो किन छैन भन्दा त्यो नेटमा पनि अहिले पनि छ। त्यो त अहिले पनि तपाईँले खोलेर हेर्नुभयो भने सुप्रिम कोर्टको वेबसाइटमा अहिले पनि छ त्यो।
मलाई भनिदिनुहोस्।
तर सानो कुरो, एउटा कुरो गोप्य कुरो भनिहालौँ, त्यहाँ धेरै कुरो लेखिएको थियो, तपाईँलाई पनि भन्छु, धेरै कुरो लेखिएको थियो। र हामी त्यहाँ पनि सर्वे गऱ्यौँ, जिल्ला जिल्ला गएका छौँ, पत्रकारलाई भेटेका छौँ, सेवाग्राहीलाई भेटेका छौँ, स्टाफलाई भेट्यौँ, न्यायाधीशलाई भेट्यौँ, वकिललाई भेट्यौँ, सबैलाई सेवाग्राहीहरू सम्बन्धी सबैलाई भेटेर त्यो रिपोर्ट तयार गऱ्यौँ। र मैले ल्याएको पनि छु, अहिले निकै मोटो घाटो छ त्यो रिपोर्ट पनि, अझ पनि धेरै मोटो थियो त्यो। मलाई बोलाउनु भयो खिलराज रेग्मीले, उहाँ सेकेन्ड म्यान हुनुहुन्थ्यो कमिटीको। भन्नु श्रीमान यो सबै कुरो नलेखौँ, यो प्रयोग गर्ने तपाईँ हामी नै हो नि, प्रयोग त पनि हामी नै गर्ने हो नि, किन भन्दा प्रयोग गरेर देखाइदिए भइगयो नि, सबै कुरो राख्दा आन्द्राभुँडी छताछुल्लो हुन्छ यो त भन्नुभयो। तपाईँलाई अझ व्याकरण बनाउँ। र मैले अनुप शर्मा प्रधान न्यायाधीश उहाँले यो कमिटी बनाउनु भयो हो। मैले उहाँलाई के भन्दा यसो गरौँ न, किनभने हाम्रो औपचारिक रूपमा त हामी श्रीमान सम्मान्यज्यू भन्नुपर्ने हुन्थ्यो, यसरी यसो बाहिर बस्दा त दाइ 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 भाइ त्यो हाम्रो रिलेसन थिँदै थियो वकिलको बाटै गएको नाताले। र अनि के भने दाइ यसो गरौँ, यसमा त्यो हुनेवाला प्रधान न्यायाधीश छ नि सबै राख्नुहोस् भने मैले राख्दिनँ भन्नुभयो, तर केही राख्छु भन्नुभयो, राख्नु पनि भयो। त्यो प्रधान न्यायाधीशको आफ्नो एब्सोल्युट राइट हो है, त्यो प्रश्न गर्ने कुरा छैन। दाइ मलाई त नराख्नुहोस्, मलाई धेरै खेद छन् भन्नु होइन, तँलाई नराखी त हुँदै हुँदैन भन्नुभयो उहाँले, राख्नु पनि भयो। म पनि त्यहाँ त्यसरी परेँ र हामीले लेख्यौँ, लेखिएको कुरो अनि पछि खिलराज श्रीमानले मलाई सम्झाउनु भयो, सबै कुरो नलेखौँ अस्तिजी भन्नुभयो र लेखिएन है, लेखिया कुरो काटियो काटियो र पब्लिकली छ।
लेखिएन, काटियो। त्यो भनेको चाहिँ अदालतप्रतिको एउटा आस्था अथवा विश्वास घट्छ यो छताछुल्लो आन्द्रा भुँडी देखेपछि भन्ने आशय थियो वा यसलाई ढाकछोप गरौँ, यो कार्पेट मुनिको धुलो नचलाउँ भन्ने नै थियो?
राइट, हो, होइन होइन होइन, नगरौँ नगरौँ थिएन, त्यो चाहिँ राम्रो गरौँ भन्ने थियो। र किन अहिले पनि तपाईँले जति नै कर गरे पनि, मलाई जति नै उत्साहित गरे पनि नि, म न्यायपालिका खतम होस् त म अहिले पनि भन्दिनँ। म पनि हेर्नुहोस् होइन, राइट,
म पनि चाहन्न कि यति धेरै खोतल खातल गरेर मेरा दर्शकहरूलाई न्यायालयप्रतिको आस्था घटोस् भन्ने त चाहँदै चाहन्न, तर तपाईँ क्रिटिकल नभएर त्यो कुराहरूको छलफल नगरिन्जेलसम्म त समाज सुध्रिँदैन पनि।
नगरौँ, म विचार होइन, तर कुरा के छ छोटकरी एउटा होइन, यसो गरौँ, आउँदैन त्यहाँ होइन, राइट, एकदम एकदम।
त्यसकारण श्रीमान तपाईँले देखेका सत्य कुराहरू सत्य रूपमा र प्रश्न रूपमा राखिदिनुहोस्, मेरा दर्शकले बुझ्नु।
अब मेरो यहाँ भनौँ पीडाको कुरा गर्नुभयो नि, र मलाई के थियो भन्दाखेरि जब म प्रष्ट तपाईँलाई भन्छु, रामप्रसाद श्रेष्ठ त्यो हेरे पुग्छ है, रामप्रसाद श्रीमानले त्यहाँ भएका कुराहरू अक्षरशः परिपालन गर्नुभयो।
बिल्कुल
उहाँमा समाजमा उहाँको के स्थान छ, के भूमिका छ, यहाँहरू सबैलाई थाहा छ, यहाँको दर्शकलाई पनि थाहा छ, यहाँहरू पत्रकारलाई पनि थाहा छ। त्यस्तै खिलराज रेग्मी श्रीमानले पनि त्यो कुरालाई अगाडि लैजानुभयो है, त्यो लानुभयो, उहाँले पनि लानु भएन भन्दै लानुभयो त्यो, किन त्यो थाहा पाउन सक्ने व्यक्ति मै थिएँ त्यहाँ। त्यहाँ के लेखिएको थियो र के गरिँदैछ, के हुनुपर्छ भनिएको थियो। त्यस्तै र मैले पनि अघि जुन यहाँले भन्नुभयो त्यो प्रश्नलाई मैले जोड्न खोजेको, म पनि केही गर्छु र समाजलाई केही दिन्छु, न्यायपालिकालाई केही दिएर छोड्छु भन्ने जुन थियो नि, मेरा पनि योजनाहरू थिए, कार्यक्रम थिए, ती मेरा सपनाहरू थिए, ती तुहिए। त्यो चाहिँ त्यसको चाहिँ निश्चय त्यो पीडाबोध मलाई छ। मलाई पीडै छैन, म एकदम नर्मल छु भन्नु नि त्यो अलि ढाँटेको जस्तो हुन्छ, त्यो ढाँटेको हुन्छ।
बिल्कुल।
किनभने नि
मेरो प्रश्न पनि त्यही हो। म तपाईँलाई अझ यसरी सजिलो पारिदिन्छु कि तपाईँलाई धेरैले अनुमान गरेका थिए कि एउटा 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 निष्कलङ्क छवि भएको र प्योरली तपाईँको एउटा विकृतिविहीन न्यायालयका लागि इमान्दारिताका साथ लागेको एउटा मान्छे भनेर धेरैले चिन्थे।
हजुर
तपाईँको पूर्व न्यायाधीश, पूर्व प्रधान न्यायाधीशहरू सबैले चिन्थे। भलै तपाईँ एक हिसाबले निर्विवाद रूपमा प्रधान न्यायाधीश हुने ठाउँमा अथवा लाइनमा हुँदाहुँदै तपाईँलाई न्याय परिषदले सिफारिस गरेन, काङ्ग्रेस कम्युनिस्ट कसैले पनि मन पराएनन् तपाईँले प्रधान न्यायाधीश हुनलाई। तर त्यही न्यायालयका पूर्व प्रधान न्यायाधीशहरू अथवा न्यायाधीशहरू ककलले चाहिँ तपाईँलाई भनेका थिए तपाईँ योग्य हुनुहुन्थ्यो?
यस्तो छ, अब अरूले के सोच्नु भएको थियो, म प्रति म एउटा आम रूपको जुन माया पाएँ, जुन अहिले पाएँ नि, जुन भनौँ पत्रकारबाट, मिडियाबाट, बारबाट, पूर्व प्रधान न्यायाधीशहरूबाट, पूर्व न्यायाधीशहरूबाट जुन मैले विभिन्न टेलिफोनहरूबाट र पत्र पत्रिका लेखहरूद्वारा म चिन्दिनँ उहाँहरूलाई, उहाँ को हुनुहुन्छ, मेरो व्यक्तिगत चिनजान छैन पनि। र किनभने म त फेरि आफ्नै घेरामा एकदम रमाउने मान्छे, कुवाको भ्यागुतो भन्छन् नि, कानुन बाहेक मलाई केही पनि थाहा छैन, केही पनि थाहै छैन। म सुरुदेखि नै कानुन पढाएँ, कानुन प्र्याक्टिस त्यो होस्। र एउटा कुरो जुन यहाँले सोध्नुभयो त्यो कुरो म भन्दछु। र सिस्टम जुन छ नि, सिस्टमको लागि नि साह्रै ठुलो कुरो हुन्छ। हेर्नुहोस्, सिस्टम भन्ने प्रणाली भन्ने कुरो नि एक दिनमा बन्दैन।
हो,
म यहाँहरूलाई बताउँछु, म यो कुरो पनि मैले भन्नु नै पर्ने हुन्छ, यहाँले भन्नुभयो। र जस्तै सिस्टम के हुन्थ्यो भन्दाखेरि नि, सुरुमा नि 15 जना थायी न्यायाधीश हुन्थ्यो, हेर्नुहोस् है, 15 जना थायी न्यायाधीश हुन्थ्यो। र भन्नुहोस्, म तपाईँ मलाई बेवकुफ भन्न पनि सक्नुहुन्छ, तपाईँ मलाई इमान्दार भन्न पनि सक्नुहुन्छ, जे पनि भन्न सक्नुहुन्छ, यहाँको दर्शकले जे भन्दा पनि हुन्छ। म बताउँ तपाईँलाई, हाम्रो 15 जना दरबन्दी हुन्छ थायी पद, र जब 7-8 जना खाली थियो, म नामै भन्छु आज, किन भन्दा यो मैले भन्नुपर्छ, भित्र लागेको कुरो मैले भन्ने ठाउँ हुँदैन, मेरो फोरमै हुँदैन कि कहाँ भन्ने, मैले कि लेख्नु पर्यो कि बोल्नु पर्यो।
बिल्कुल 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 हो। फेरि अन्याय सहनु आफै पनि एउटा अपराध हो नि होइन?
होइन, अब अन्याय न्याय भन्दा पनि हेर्नुहोस्, कसैलाई न्याय भनेर होला, मलाई अन्याय गरेर कसैलाई न्याय पनि भयो होला, कसैले ठिक गरे भन्ने नि होला, ती आफ्नो ठाउँमा छन्।
तर तपाईँको न्यायालयले अथवा तपाईँको सिद्धान्तले आफूप्रति भएको अन्याय सहनु पनि एउटा अपराध हो भनिन्छ होइन?
जे होस् नि, त्यो भन्दा यस्तो हो, नसहने म के पनि गर्न सक्दिनँ कि फेरि भन्छन् त्यो अन्याय सहनु पनि अन्याय नै गर्नु भन्छन्।
होइन भन्छ नि होइन? त्यो
म भनौँ प्रणाली कस्तो वाला बताउँ, प्रणालीको लागि नि मलाई तपाईँले जे पनि भन्न सक्नुहुन्छ है। जस्तै के भयो, मलाई बोलाउनु भयो रामप्रसाद श्रेष्ठले, उहाँ 1 नम्बर न्यायाधीश हुनुहुन्थ्यो, न्यायाधीश सदस्य हुनुहुन्थ्यो। ए होस् श्रीमान, के विचार छ भन्नुभयो उहाँले। बडा शुद्ध हृदयको एकदम निष्कपट व्यक्ति हुनुहुन्छ र सबैले चिनेकै छ, मिडियाले पनि चिनेकै छ उहाँलाई। ए तपाईँको के विषय श्रीमान भने, थाहै हुने विषय भन्नुभयो। र त्यसपछि भन्नुभयो उहाँले के भन्दाखेरि थाहै हुने विचार छैन भन्नुभयो। मैले भने श्रीमान प्रणाली भाँडिन्छ, मेरो रोल नम्बर 16 थियो, 15सम्म हुन्थ्यो। यद्यपि जुन 16औँ 15औँ व्यक्तिभन्दा म 2 वर्ष पुरानो म अधिवक्ता हुँ, फेरि अधिवक्तामा चाहिँ, तर वरिष्ठमा चाहिँ उहाँ पहिले हुनुभयो, त्यसले गर्दा फेरि भइहाल्यो, महिला भनेर भयो, ठिकै छ, मलाई कुनै गुनासो छैन, म दिदी नै भन्छु, उहाँलाई भाइ नै भन्नुहुन्छ, साह्रै माया गर्नुहुन्छ, छोडौँ, हामी वास्तवमा यदि जन्मले त होइन तर कर्मले दिदीभाइ नै हौँ, त्यो पर प्रश्न भन्छु। र भन्दा पनि मैले भने होइन श्रीमान, यो प्रणाली भाँडिन्छ, मेरो नम्बर त मेरो 16 हो नि त, 15 वर्ष 16को पालो आइहाल्छ, म भोलि भइहाल्छु। भएपछि यसलाई नभाँडौँ श्रीमान, प्रणाली भनेको कुरो नि बसाउन बडा गाह्रो हुन्छ, हेर्नुहोस्, भाँड्न सजिलो हुन्छ, भाँडिहालिन्छ त्यो। अनि
कति धेरै मूल्य चुकाउनु हो यसरी यो प्रणाली नभाँडौँ, बडो नियम अनुसार गरौँ भन्दाखेरि?
होइन मैले भने सुन्नुहोस् न, अनि यो कुरो थाहा छ अनुप दाई, म दाई नै भनौँ है आज, सरी, अहिले प्रधान न्यायाधीश हुनुहुन्थ्यो, सम्माननीयज्यू, ए तिमीलाई हुनु परेको छैन थाहै भन्नुभयो मलाई। मैले सोध्नु ला रामप्रसादलाई भन्नुभयो, अनुप राज शर्मा, यो दुवै प्राणीहरूले समाजमै हुनुहुन्छ। होइन दाई, मैले भने उहाँलाई दाई तपाईँले भन्नुभयो साह्रै साह्रै धन्यवाद, माया हो तपाईँको, रहिरहोस्, आशीर्वाद भइ नै रहोस्। र मैले यस भने नि के हुन्छ, कोही व्यक्ति हुँदैन नि त्यहाँ, 7-8 जना एकैचोटि हुनुभयो त्यहाँ, कोही त हुँदैन नि त्यहाँ त, किन 15 भन्दा बढी 16 त गर्न मिल्दैन त्यहाँ। त्यो आँसुले मलाई सराप छ र म हुन्छु ठिकै छ, उहाँहरू भए पनि जब पालो आउला होला, नभए नआउला भने मैले। अहिले अनुपराज शर्मा पनि जिउँदै हुनुहुन्छ र भन्दाखेरि के बेक रहेछ भने सोच्नु होला उहाँले। त्यसपछि त भनौँ त्यो क्षण पनि म कहिले बिर्सिन्न। म त्यो मैले तपाईँ के गर्दैन सोध्नुभयो नि, यो 5 वर्षको त्यो दौरानमा नि यो घटना नि मैले सम्झेँ, दुईजना साक्षी दिएँ। त्यसपछि अर्को कुरो भनौँ, अब हेर्नुहोस् त्यसपछि म के थाहा पाऊँ कि मेरो विरुद्ध नि त्यति ठुलो एउटा लागिरहेछ भन्ने कुरो के बुझौँ। मापदण्ड भनियो, के भनियो, के भनियो, के भनियो, त्यो भन्दा भन्दै त्यो मापदण्ड खारेज भयो, मलाई पनि हटाइयो, मापदण्ड पनि खारेज भयो, त्यो पनि हट्यो, अब सिद्धियो। के के गरियो, 3 वर्ष त्यसै बिताइयो मेरो भनौँ न। त्यसपछि तैपनि मैले गएर खिलराजलाई के भने, तर्कराज भट्ट अर्को म सँगसँगै रिटायर हुनुभयो, उहाँ हुनुहुन्छ र फुल बेन्च थियो, बाहिर निस्क्यौँ। मैले तर खिलराज श्रीमानलाई भने, श्रीमान यदि मेरा साथीहरू पहिले 8-9 जना पछि हुनुहुन्थ्यो नि, सबै हामी थाहै नहुने कारण मै हुँ भने मलाई हटाइदिनुहोस्, म खुसी हाँसी हाँसी जान्छु, ठिकै छ, मेरो जिन्दगी त मैले बाँच्नु पऱ्यो नि त, मै बाँच्छु, सिद्धिहाल्यो। मैले भने होइन त्यो मात्रै होइन भन्नु उहाँले है भनेको कुरा। तर्कराज भट्ट सुन्ने साक्षी हुनुहुन्छ खरै कुरा।
होइन, यो तथ्यहरू मैले पढेको छु, मैले पढेको थिएँ।
ल सुन, अब मैले तल भन्नु खोजेँ, अब जुन पीडा भन्नुभयो नि, पीडा कहाँ हुन्छ भन्दा नि त्यो दिन खै अब श्रीमानहरू हुन्छ भने हुन्छ नि त भने भए नि सायद म भइ पनि हाल्थेँ कि।
बिल्कुल
र मलाई अरूभन्दा नि म प्रधान न्यायाधीश नभएको बिल्कुलै म एकदम सामान्य घरको सामान्य व्यक्ति हुँ र फेरि जसरी नै म बाँचिहाल्छु, केही फरक पर्दैन, कति बाँचिन्छ र
नमिठो त अझ पनि लाग्छ होला तपाईँले बाँचिहाल्छ भनेर यति सहज रूपमा भन्नुभयो कि, तर अब अस्थायी न्यायाधीशबाट तपाईँ रिटायर्ड भएपछि एक्ज्याक्टली तपाईँसँग विकल्प छैन, तपाईँले केही पनि गर्न पाउनुहुन्न।
अरू मेरो विकल्पै छैन त के गरौँ, के पनि छैन, म पाउँदिनँ। म लेख्न पाउँछु, पढ्न पाउँछु, लेखेर पढेर मेरो जीवन चल्दैन, किन नेपाल यही नै हो, यो कानुन बाहेक लेख्न म जान्दिनँ।
र त्यो अस्थायी भएर रिटायर्ड हुँदाखेरि चाहिँ तपाईँले 2 पैसा पेन्सन पनि पाउनुहुन्न।
पाउनुहुन्न, पाउन्न, केही पनि पाउँदिनँ। र 5 वर्षपछि पेन्सन पाइन्छ, तर ऐनमा के लेखेको छ भने अस्थायीले नपाउने, उपदान र पेन्सन दुवै नपाउने भनेर लेखेको छ।
त्यो भनेको स्वतः स्थायी भइहाल्छ, त्यसकारण पाउनु पर्दैन भनेर लेखेको थियो।
हो हो, सायद होला, हुनसक्छ लेख्ने, त्यो ऐन बनाउँदा त्यही लेखियो होला। र 5 वर्ष मेरो पुरा पुर भयो।
तपाईँ पहिले वकिल हुनुहुन्थ्यो, एउटा क्याम्पसमा पढाउनुहुन्थ्यो, एउटा प्राध्यापक हुनुहुन्थ्यो, व्यावसायिक वकिल कानुन व्यवसायी हुनुहुन्थ्यो, दुइटै प्र्याक्टिस गर्नुहुन्थ्यो। तपाईँलाई न्यायाधीश बनाएर लगियो, 5 वर्षसम्म अस्थायी राखियो, अनि अहिले निकालेर घर जा भनेर पठाइयो।
निकालियो।
धेरै मान्छेले प्रधान न्यायाधीश हुन्छ भनिरहेको थियो, त्यो त छुट्टै कुरा भयो, तर फर्केर आउँदाखेरि तपाईँले गोजामा 2-4 पैसा यो रिटायर्डको फन्ड हो भनेर दिइएन।
हजुर, होइन होइन, त्यो यस्तो होइन, त्यो यस्तो हुँदो रहेछ। हाम्रो बिदाको पैसा त्यो तल हुन्छ क्या, त्यो बिदा विचार त्यस्तो चाहिँ मैले पाएँ, त्यो लिएँ, त्यो त पाइँदैन, पेन्सन त पाइँदैन, पेन्सन दिइँदैन।
त्यो बचेको तपाईँले बिदा तपाईँ त्यो अर्कै कुरा, तर पेन्सन चाहिँ
किन भन्दा त्यो ऐनमै लेखेको रहेछ। ऐनमै लेखेको के छ भन्दाखेरि कि पहिला 12 थियो, 12बाट 7 अब भन्नु
अब एउटा तितो सत्य भनिदिनुहोस्, यति धेरै कुरा गरिसकेपछि त्यो प्रधान न्यायाधीश हुनलाई चाहिँ तपाईँले के ढङ्ग पुर्याउनु भएन अथवा अरूले त्यो प्रधान न्यायाधीश हुने लाइनमा जानेहरूले के ढङ्ग पुर्याइरहेछन्, कस्तो खालको पहुँचहरू हुनुपर्छ स्पष्ट भनिदिनुहोस्।
होइन, दुईवटा कुरा।
कस्तो राजनीतिक पहुँच हुनुपर्छ, कत्रो ब्रिफकेस हुनुपर्छ, के के छ भन्नुहोस् त।
अब हेर्नुहोस्, म के भन्छु भने नि, त्यो जानेको भए त भनौँ के हुन्थ्यो कसो हुन्थ्यो होइन, के के भइन्थ्यो, के के भइन्थ्यो, के के भइदिन्थ्यो।
स्थायी पनि भइन्थ्यो।
तर भन्नुहोस् न, त्यो मैले वास्तवमा नि एउटा मेरो एकोहोरोपन भन्नुहोस्, मेरो जिद्दी भन्नुहोस्, मेरो हठ भन्नुहोस्, मैले काम बाहेक केही पनि हेरिनँ। र जुन मैले काम गरेँ नि, र भन्नुहोस् त मैले 7000 जति मुद्दा छिने 5 वर्षमा, यो हाइएस्ट फिगर हो, त्यो हाइएस्ट हो त्यो। कसै मतलब
आजसम्म कुनै पनि न्यायाधीशले तपाईँको समयमा त्यति धेरै मुद्दाहरू छिनेको छैन,
अरू त यो 5 वर्षको दौरानमा कसैले गरेको छैन, यो 5 वर्षको दौरानमा। किन पहिला त के थियो, मलाई तथ्याङ्क छैन, नभए चाहिँ फ्याट्ट बोल्न मिल्दैन, म झुटो फेरि
तर त्यो सायदै नहोला। पछिल्लो 5 वर्ष मात्रै हेऱ्यो भने पनि
यो अहिले 5 वर्ष छैन कसैको नि, त्यो रेकर्डै हुन्छ त्यो त।
कसैको पनि छैन। र सेकेन्ड जसले मुद्दा छिनेको छ त्यो पनि तपाईँको भन्दा 50% भन्दा कम छ।
कम 50 नै त नहोला, जे होस् नै कम छ, कम छ। र मेरो चाहिँ 7000 थियो र अरूभन्दा पनि त्यो 7000 ठुलो कुरो होइन है फेरि, त्यसलाई त सङ्ख्यात्मक मात्रै हुन्छ। र के हुन्छ भने नि, त्यहाँ के सिद्धान्तहरू प्रतिपादन गर्ने हुन्छ क्या त्यहाँ। सुप्रिम कोर्टको जज भनेको सिद्धान्त बनाउने
तपाईँका अक्सर निर्णयहरू नजिर बनेका छन्, फैसलाहरू धेरै जसो
धेरै जसो पनि नभनौँ, 7000मा हुँदैन, सबै हुँदैन। र मेरो कमसेकम
अरूको तुलनामा तपाईँका बढी निर्णयहरू नजिर बनेका छन्।
त्यो चाहिँ त अरूले अध्ययन गर्नेले भन्ने कुरा हो, तर पनि मैले 14वटा मुद्दामा नि मिनिमम है, एकदमै न्यूनतम तपाईँले मैले भनेको भन्नुहुन्छ, म आज सर र भन्न नि सक्छु, तर त्यो टाइम हुँदैन।
होइन, ठिक छ, म अझ
तर के छ भने म तपाईँलाई भन्छु, त्यो कोर्स चेन्ज गरेको छ क्या त्यसले, नयाँ जुरिस्प्रुडेन्स प्रतिपादन गरेको छ। मतलब खास गरी देवानी मुद्दा मेरा बढी छन् र तिनीहरूले के यो कोर्स नै चेन्ज गर्ने खालका नि मैले 16वटा 14 भने 16वटा बनाएको छु। त्यो मैले बनाएँ नभनौँ, म त्यहाँ छु, किन 2जना 3जना हुन्, 16वटा नि यो नेपालको देवानी न्याय प्रणालीलाई त्यसले प्रभाव पार्छ कुनै न कुनै रूपमा, चाहे मलाई मन नपराउने नै मान्छे होस्, थ्रेट आउँछ।
ठिक छ। थ्रेटहरू आएन? कस्तो खालको थ्रेट आउँछ इमान्दार साथ न्याय गर्ने न्यायाधीशहरूलाई?
थ्रेट कस्तो आउँछ होइन, इमान्दारलाई जस्तै के आउँछ भन्दाखेरि नि, अब थ्रेट आउँदो रहेछ, टेलिफोन आउँछ र भनिन्छ हिँडिएला नि त, भोलि त यही त हो नि, यही बाटो त हिँड्छस्, यही हुन्छ, यस्तो भाषा यस्तै पनि हुन्छन् त्यो।
यही बाटो हिँड्छस्, तेरो स्वास्नी छोराछोरी छन्, तिनको माया लाग्छ लाग्दैन, यही होइन भाषा?
र पनि म उल्टै गाली गर्थेँ र कसैलाई भन्दैन थिएँ फेरि यो कुरा। मैले दुईवटा कुरा मात्रै भनेँ त्यहाँ, दुईवटा कुरा भन्न चाहिँ के भयो भने म नभनी नहुने भयो। सेक्युरिटीलाई दुईचोटि, हामीलाई सेक्युरिटी दिइन्थ्यो त्यो सुप्रिम कोर्टमा, दुईचोटि भने, अरूलाई भनिनँ। एउटा के भनियो भने मलाई चाहिँ कि यो भनियो नै कि तेरो दाइ बेकुफ रहेछ, हामीसँग मिल्या भए खरबपति हुन्थ्यो होइन।
पढाएको थिएँ मैले त्यो पनि।
यो चाहिँ भनौँ न अब होइन, जग्गाको विषय भन्दा पनि त्यहाँ धेरै हुन्छन्, बिचौलियाहरूले धेरै नै प्रभाव पार्न खोज्छन् र तपाईँलाई फेरि सकिन्न भने चाहिँ गर्दैन नि फेरि केही भन्नु केही पनि गर्दैनन्।
कता भैँसेपाटीतिरको जग्गाको विषयमा थियो कि कता थियो, के थियो?
त्यो के हो भने कम मात्र
एउटा कुरा मलाई भनिदिनुहोस्, तपाईँ न्यायाधीश हुनुभन्दा अगाडि तपाईँसँग के के थियो, अहिले के के छ?
होइन। त्यो त के थियो मसँग हेर्नुहोस्, सम्पत्ति होइन, म तपाईँलाई रमाइलो कुरा गर्छु।
सम्पत्तिको कुरा गर्दैछु म।
जाने बित्तिकै मैले त्यो के भरेँ, त्यो हाम्रो सम्पत्ति विवरण भर्नुपर्छ। भर्दा फेरि त्यहाँ एउटा कुरा मैले छ थियो त्यहाँ, त्यो के थियो भने मसँग शानदार फुल अप्सनको कार थियो।
त्यो तपाईँ कानुन व्यवसायी र क्याम्पस पढाउँदाखेरि तपाईँले आरजेको पैसाले किनेको,
एक मिनट, हजुर हजुर, होइन क्याम्पस पनि यस्तो छ, मैले क्याम्पस पनि 51 सालमै छोडेको थिएँ, 65 साल मात्रै, धेरै पहिले छोडेको थिएँ, वकिल थियो, गाडी थियो।
तर वकिल हुनुहुन्थ्यो त्यतिखेर तपाईँको आम्दानी थियो, फुल अप्सन राम्रो गाडी थियो।
र पछि दोस्रो भरेँ नि, त्यहाँ मेरो गाडी थिएन, गाडी थिएन त्यहाँ। र अनि एउटा कुरो नि मैले बडा खुसी साथ भने सबैलाई, तपाईँलाई नि भन्छु म, तपाईँको दर्शकलाई नि भन्छु, सबैलाई भन्छु, त्यहाँ मेरो आय विवरण पनि बढ्न त केही पनि बढाएर रहेछ, एउटा कुरो बढाएर रहेछ, एउटा कुरा बढाएर रहेछ। त्यो के हो थाहा छ?
उमेर?
मेरो नाति,
वाउ, तपाईँ न्यायालयमा प्रवेश गर्दाखेरि तपाईँसँग जे थियो, बरु एउटा गाडी घट्यो, एउटा बढेको एउटा नाति मात्रै थियो।
मेरो सम्पत्ति त्यही हो, घट्यो,
सम्पत्ति तपाईँ डे वानमा जोइन गर्दाखेरि तपाईँको जे सम्पत्ति थियो आज कसैले छानबिन गर्यो भने त्योभन्दा बढी छ।
केही पनि छैन। र ए हेरे हुन्छ आरामसित, त्यही छ, घटेको छ बढाएको छैन। अहिले त भने 4-5 महिना त खाली नै छु, जुन पहिला थियो त्यही खाइरहेको छु र केही पनि छैन।
अब बाँकी अरू न्यायाधीशहरूको कुरा गर्नुहोस्, कस्ता कस्ता नहुने न्यायाधीशहरूका कस्ता कस्ता महल र गाडीहरू छन् त्यो पनि भनिदिनुहोस् एक दुईवटा।
हुन्छ हेर्नुहोस्, होइन एउटा कुरा हेर्नुहोस् है, सबै न्यायाधीश एउटै घाटमा चाहिँ नराखौँ, त्यो अन्याय हुन्छ।
न्यायाधीशहरू पनि हेर्नुहोस्, एउटा सबै खतम छन् भन्दिनँ है, भन्दिनँ। कुनै न्यायाधीश इतिहासमा त्यो मैले नै लेखेको छु, हेर्नुहोस्, मरेर जब त्यहाँ आर्यघाटा सुताइयो नि, क्रिया खर्च नभएको न्यायाधीश पनि थिए र चन्दा उठाएर त्यसको दाह संस्कार गरिएको थियो, त्यो पनि नबिर्सौँ हामी। त्यस्ता न्यायाधीश पनि यहाँ भए, यो नेपालमै भए। र अहिले भन्नुहोस् न, अहिले कुरो बेग्लौँ, त्यो बेलाभन्दा अहिले धेरै फेसिलिटी पनि छ र अहिले पनि धेरै न्यायाधीश हेर्नुहोस् र यो सबै खत्तम भयो ध्वस्त भयो होइन है, जो अहिले पनि बचेका छ नि न्यायपालिका, छैन र छ नि। कतिपय जिल्ला न्यायाधीश छन् हेर्नुहोस्, कतिपय पुनरायनका न्यायाधीश छन्, त्यो राम्रा छन्, राम्रा मान्छे छन्।
मलाई एउटा इमान्दारिताका साथ भनिदिनुहोस्, तपाईँले जुन अहिले भन्दै हुनुहुन्छ सम्पत्ति बढाएको थिएन, एउटा नाति बढाएको थियो, जुन इमान्दारिताका साथ सर्वोच्चमा काम गर्नु 5 वर्ष र जुन रूपमा विदाई हुनुभयो नि, तपाईँको चढेको गाडी छोडेर सर्वोच्चको ढोकाबाट तपाईँ हिँडेर नयाँ बजारको घरसम्म लखर लखर आउनुभयो नि, आजको दिनसम्म त्यो तपाईँको विदाईको प्रसङ्गले अघि तपाईँले पीडा पनि हुन्छ भन्नुभयो, कतिपटक रुनुभयो?
त्यो त पहिले बेचेँ मैले त। पीडा त होइन, होइन, रोइन,
कतिपटक रुनुभयो? जुन इमान्दारिताका साथ सर्वोच्चमा काम गर्नु 5 वर्ष र जुन रूपमा विदाई हुनुभयो नि, तपाईँको चढेको गाडी छोडेर सर्वोच्चको ढोकाबाट तपाईँ हिँडेर नयाँ बजारको घरसम्म लखर लखर आउनुभयो नि, आजको दिनसम्म त्यो तपाईँको विदाईको प्रसङ्गले अघि तपाईँले पीडा पनि हुन्छ भन्नुभयो, कतिपटक रुनुभयो?
त्यो त पहिले बेचेँ मैले त। पीडा त होइन, होइन, रोइन, होइन, म बिल्कुलै रोइनँ।
कतिपटक रुनुभयो?
रोएँ एउटा कुरा त्यो सपनाको तुइयो नि मेरो। म न्यायपालिकालाई नि, यो देशलाई भन्नु, न्यायपालिका नि भन्नुहोस्, न्यायपालिका देशकै एउटा अङ्ग न हो।
हो।
यसलाई म केही गर्छु, केही विकृति विहीनको विषयमा नि रामप्रसाद श्रेष्ठले एउटा धरहरा खडा गर्नुभयो हेर्नुहोस्, भन्छु म त्यो रामप्रसाद श्रेष्ठ त्यसै रामप्रसाद भएनन्। सानो रमाइलो कुरा सुनाउँछु र यो कुरो जस्तै के भयो भने अर्को न्यायाधीश इमान्दार न्यायाधीश हुनुहुन्थ्यो, म नाउँ लिन्छु, अवधेश कुमार यादव, इमान्दार न्यायाधीश। र उहाँ जानुभयो सुनसरी, सप्तरी सुनसरी उहाँ घर हो, सुनसरी जानुभएछ। उहाँले सुनाउनु सबैको अगाडि, फेरि मेरो मात्र अगाडि होइन, त्यो रमाइलो कुरा सुनाउँछु। एउटा किसान मैथिली बोल्छ, पढालेखा छैन बिचरा, सामान्य किसान, उनले आएर के भनेछ भन्दाखेरि नि मैथिलीमा बोल्नु पर्यो कि ल्याप्चे लगाउँछ। उसले भने बाबु अवधेश बाबु, त्यो रामप्रसाद श्रेष्ठको नि 2-4 वर्ष उमेर थपेर त्यसलाई फेरि प्रधान बनाउन मिल्दैन भनेर सोध्यो अरे। र गाउँको किसान ऊ कति पीडित छ। एउटा मैले एउटा सुनसरीको गाउँको किसान मैले किन प्रतीक नेपाली, एउटा आम नेपालीको प्रतीकको रूपमा मैले बिम्बको रूपमा प्रयोग गरेँ उसलाई नि। त्यो बिम्बको रूपमा उसले के भयो भने तपाईँको ऊ चाहिँ भनौँ उसले रामप्रसाद श्रेष्ठलाई थप्न चाह्यो। र किनभने उहाँले के गर्नुभयो, के इम्प्रेसन दिनुभयो, उहाँले पब्लिकली भन्नुभएको छ एउटा कुरा भनौँ यहाँ भन्छु, जस्तै भनौँ, किनभने उहाँले नभनेको कुरो मलाई सुटुक्क भनेको कुरो त म यहाँलाई भन्न सक्दिनँ। पब्लिकली भन्नुभयो, मिडियामै आएको छ नि, उहाँ प्रधान न्यायाधीश हुनुभयो नि, उहाँको श्रीमतीलाई म्याडमलाई एउटा व्यक्ति अदालतको स्टाफ रहेछ र के भनेछ भने भविष्य अलिकति हेर्नुपर्छ, श्रीमान अलिकति अव्यवहारिक हुनुहुन्छ, मुद्दा म मिलाइहाल्छु, अलिअलि बेन्च मिलाइदिए पुग्छ, केही पनि गर्नु पर्दैन भनेछ। उहाँले भोलिपल्ट जाने बित्तिकै के गर्नुभयो थाहा छ? त्यो स्टाफलाई, त्यो सेक्सन अफिसरलाई उहाँले हुम्ला सोह्र गर्नुभयो, हुम्ला भोलिपल्टै भन्दा मैले भन्न के खोजेँ, यो भएपछि भन्नुहोस् भ्रष्टाचारले टाउको उठाउँदैन, लुक्छ, त्यो गोमन सर्प दुलोभित्र लुके जस्तो लुक्छ त्यो।
तर आजको स्थिति त यस्तो छ कि कुनै श्रीमानले त्यो जस्तो कर्मचारीलाई हुम्ला पठाएको भोलिपल्ट त हुम्ला पठाउनु होला, पर्सिपल्ट त फेरि त्यो बडो छाती खुल्ला गरेर टाँक यसरी खोलेर त्यही श्रीमानको अगाडि त्यही कार्यालयमा आउँछ नि, होइन?
त्यो नहोस्, त्यो नहु, त्यो होइन, घटनाहरू हेर्नु नहुनु पर्ने हो।
त्यस्ता घटनाहरू छन् कि छैनन्?
त्यसको लागि एउटा प्रणाली बस्नु पर्दछ र जुन प्रणाली थियो त्यो प्रणाली हामीले भत्कायौँ, न्याय परिषदको नाममा भत्कायौँ हामीले, र बनाउनतिर अब हामी सोचै छैन, सोच्नुपर्ने त्यहाँ छ।
एक्ज्याक्टली आजको प्रसङ्ग पनि त्यही हो। यसरी यो तितो होला तर सत्य कुराको बहस र छलफल हुनुपर्छ। मलाई एउटा कुरा भनिदिनुहोस्, मैले अघिको प्रश्न फेरि दोहोऱ्याएँ श्रीमान, कि तपाईँले भन्नुभयो कि यही न्यायालयमा यस्ता न्यायाधीशहरू पनि थिए जसको क्रिया खर्च थिएन अथवा जसले अदालतलाई लुट गर्ने ठाउँ ठानेनन्, तर अक्सर आज पनि धेरैका लागि अदालत लुट्ने ठाउँ भएको छ। धेरै न्यायाधीशहरूका लागि मैले यसो भनिरहँदाखेरि नमिठो सुनिएला, तर कतिपयहरूका लागि मैले तपाईँले भनेको सबैलाई फेरि म एउटा बास्केटमा हाल्न चाहन्न। त्यस्ता उदाहरणहरू पनि छन् कि कति धेरैले त्यो सर्वोच्चमा न्यायाधीश अथवा अरू अदालतहरूमा न्यायाधीश बन्नका लागि अथवा प्रधान न्यायाधीश बन्नका लागि राजनीतिक पहुँच अथवा पैसाले भरिएको ब्रिफकेस पनि प्रयोग भएको छ, होइन?
अब हेर्नुहोस्, एउटा कुरा फेरि भन्दा आफ्नै कुरो भने जस्तो हुन्छ बढी। एउटा मैले 2053 सालमा म धेरै लेख्छु, करिब 200-250 भन्दा बढी मेरा लेखहरू छन्, 7-8वटा त मेरा किताब पनि छन्।
हो
र एउटा हेर्नुहोस्, त्यसमा एउटा लेख लेखेको छु मैले 53 साल स्मारिका निकालेर छु, त्यहाँ न्याय परिषदको विषय लेखेको छु मैले।
हो हो। 53 सालको पुनरावेदन अदालत बार एसोसिएसनले निकालेको उसमा।
विष वृक्ष हुन्छ है न्याय परिषद, भोलि यही बढ्यो भने वकिल दुई किसिमको हुन्छ। एउटा के हुन्छ, त्यहाँ गयो भने मेरो जीवन वृत्ति चल्छ, वकालत चल्छ, सबैको वकालत चल्दैन। किन वकालत चल्नलाई सेवाग्राहीले पत्याइदिनु पर्यो तपाईँलाई, तपाईँले दुई पैसा दिन्छ कसैले, नत्र कसले दिन्छ र? या त हजारौँ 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 वकिल छौँ नि हामी त छौँ। अब म पनि आफूलाई वरिष्ठ अधिवक्तै भनौँ, लाइसेन्स खोसिया छैन, वरिष्ठ अधिवक्तै हुँ, पद त मेरो त्यही नै हो। र मलाई वास्तवमा न्यायाधीश श्रीमान भन्दा पनि नि कसैले वरिष्ठज्यू, वरिष्ठ अधिवक्ताज्यू भन्दा मलाई त्यो खुसी लाग्छ, मलाई अथवा सर भन्दा खुसी लाग्छ। 21 वर्ष पढाएँ, यो कुरा छोडिदिउँ। र मैले भनौँ त्यहाँ लेखेको रहेछु एउटा। र के हुन्छ भन्दा नि कुनै पोलिटिकल, मैले त्यो लेखेको रहेछु हेर्नुहोस्, त्यति करिब 17-18 वर्ष पहिले। के भन्दाखेरि कोही व्यक्ति जब मन्त्री हुन्छ नि, कानुन मन्त्री हुन्छ, त्यो कानुन मन्त्री आबद्ध त्यो पार्टीका वकिलहरू के गर्छन् भन्दा, वकिल पनि नभनौँ, जो लाइसेन्स होल्डरहरू, प्रमाणपत्रधारी मैले भनेको छु त्यहाँ, तिनीहरू न्यायाधीश हुने ख्वाब देख्छन्, सबैले ख्वाब देख्छन्। अब हेर्नुहोस् त, एउटा कुरो बताउँ, यस्ता वकिल
र त्यो न्यायाधीश त्यो कानुन मन्त्रीले चाह्यो भने उसलाई न्यायाधीश बनाउन सक्छ?
सक्दो रहेछ, सक्दो रहेछ, म त्यो भन्छु, सक्दो रहेछ। किन भन्दा त्यहाँ के हुन्छ भन्दाखेरि अब तपाईँले भने एउटा, मैले भने एउटा, उहाँले भने एउटा, तपाईँले भने भएन, मैले भने पनि भएन, आदि इत्यादि। के हुन्छ भने नि यो हुँदो रहेछ कि भन्ने मलाई अनुभव त प्रत्यक्ष छैन, मलाई त्यो कता कता महसुस भइरहेछ। एउटा कुरो यहाँलाई बताइहालौँ, त्यो त्यहाँ मैले लेखेको रहेछु र त्यो कुरा नि त्यो हुबहु लागु भयो नि आज, म खुसी छैन, दुखी छु म त्यो। र भन्दा अब हेर्नुहोस्, म के भन्छु भने म त अब मेरो त भन्नुहोस् जे होस् सिद्धियो मेरो। अब मैले यद्यपि अब भनौँ अहिले सिद्धियो भन्दा नि म कसरी भन्छु भने कुनै एउटा मध्यान्तर भयो, मेरो जीवनको मध्यान्तर भएको छ, अब इन्टरभल भएको छ, केही आराम छ, यसो चिया सिया खाइरहेको छु अहिले। र फेरि अब फेरि नयाँ जीवन मैले सुरु गर्नुपर्छ, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, जति वर्ष होला, कति वर्ष होला, मेरो हातमा केही पनि छैन।
तर त्यसमा तपाईँको जे ज्ञान र तपाईँको त्यो नलेज र एक्सपिरियन्स थियो त्यो चाहिँ तपाईँले प्रयोग गर्न पाउनुहुन्न।
म होइन, यस्तो छ,
न्यायालयमा गएर तपाईँले बहस अथवा तपाईँको अघिको वरिष्ठ अधिवक्ताको हैसियतले बहसहरू त गर्न पाउनु भएन।
मैले के छ भन्दा बहस पैरवी गर्न त पाउँदिनँ, तर भन्नुहोस् त मलाई लेख्न कसले रोक्ने?
अध्यापन गराउन पाउनुहुन्छ, पढाउन पाउनुहुन्छ।
होइन, त्यो अनौपचारिक रूपमा एउटा नपाउने भन्ने कुरो रहेन। र पनि हेर्नुहोस्, यहाँ गर्न नि एउटा अप्ठ्यारो रहेछ। पाठकजी, म त यहाँलाई बताउँ, जेसुकै होस् कि जेसुकै होस्, हेर्नुहोस् यो राज्यले मलाई जसुकै लत्याओस् गलत्याओस्, मलाई यो स्वतन्त्र र सार्वभौम देशको, स्वतन्त्र र सार्वभौम देशको सर्वोच्च अदालतको म न्यायाधीश हुँ, पूर्व न्यायाधीश हुँ। म त्यो काम गर्दिनँ, ज्यान गए पनि गर्दिनँ, जसले गर्दा नि त्यो न्यायाधीशको पदमा आँच आओस्।
वाह।
यद्यपि काम भने त कामै हो नि, चाहे ठेलगानामा राखेर मैले बेच्दा नि काम हो, कामै हो त्यो। काम कुनै पनि ठुलो हुँदैन, कुनै पनि सानो हुँदैन, सबै बराबर काम हुन्। काम सबै पूजनीय हुन्छन्, पूज्य हुन्छन्, सब भगवानका रूपहरू हुन्। तर म कुनै पनि यस्तो काम गर्दिनँ ताकि भोलि कहीँ भनौँ न सर्वोच्च अदालतको पूर्व न्यायाधीश आज यसो गरिरहेछ भनेर नि कहीँ लेखियोस्, म त्यो चाहदिनँ। म त्यो पदलाई नि म धरापमा पार्दिनँ। अघि यहाँले जुन मलाई भन्नुभयो जस्तै अदालतमा नि जनआस्था घटोस्, म चाहदिनँ, म चाहदिनँ। र पनि मैले भन्नुहोस् केही बहसको लागि केही नलै नहुने कुराहरू मैले ल्याएँ जस्तो लाग्दछ। र कतिपय कुरो हेर्नुहोस् मैले बोल्न सक्दैन, म लेख्न त सक्छु कि किताब, यद्यपि भनौँ न त्यो किताबमा मरेर गएपछि निस्कला होइन, मेरो नातिले निकाल्ला, नातिनीले निकाल्ली, कसैले निकाल्लान्, कसैले भनौँ न 100 वर्षपछि निस्कला, जे होला, अथवा 50 वर्ष देश त रहिरहला नि त, देश त रहिरहला नमरेमा है। मलाई त कता कता के के लागिरहेछ, तर कुरा छोडिदिउँ, यी सबै कुरा देश रह्यो भने त मेरो किताबले कसैलाई त गाइड गर्ला नि त।
होस्तीजी, मलाई एउटा कुरा भनिदिन सक्नुहुन्छ कि तपाईँ जसरी तपाईँलाई अस्थायीबाट बिदा गरियो, 5 वर्षसम्म अस्थायी राखेर, त्यसले तपाईँलाई व्यक्तिगत रूपमा त नमिठो लागिहाल्यो, तपाईँले भन्नुभयो स्थायी हुन नपाउँदाखेरि अझ तपाईँले कति मर्यादा क्रमहरू नमेटौँ, यस सिस्टम नबिगारौँ, ठिकै छ भनेर भन्नुभयो। कति ठाउँमा तपाईँ पछि हट्नुभयो अरूलाई अन्याय नहोस् भनेर। तर तपाईँ जस्ता अस्थायी न्यायाधीशहरूलाई लानु अथवा यसरी बिदा गर्नुले त्यसले दीर्घकालीन रूपमा कस्तो खालको असर पर्छ न्यायालयमा?
त्यसलाई हेर्नुहोस्, मलाई एउटा पूर्वाग्रही भयो भन्ने नलागोस्, किन मेरो त अब कथै सिद्धियो। त्यस कारणले म के भन्छु भन्दा हेर्नुहोस्, अस्थायी लानुपर्छ। किन लानुपर्छ भने एक किसिमको तालिम पनि हो त्यो। अर्को कुरो के हुन्छ भने मुद्दाको चाप यति धेरै छ कि त्यो फर्सट गर्न पनि अस्थायी चाहिन्छ र वकिल पनि चाहिन्छ है।
ओके,
त्यहाँ वकिलको नि आफ्नै खालको अनुभवहरू हुन्छ, त्यसको लानै हुन्न भन्ने पनि होइन, तर वकिल लानुपर्छ, प्र्याक्टिसनर मुद्दा भएकै लानुपर्छ। त्यो कि एउटा लाइसेन्स होल्डर होइन र अन्य कुनै उद्देश्यले पनि होइन। र लाँदाखेरि पनि त्यहाँ जुन बहालवाला न्यायाधीशहरू छन् नि, तिनीहरूलाई को मर्यादामा आँच नपुग्ने गरी। अहिले त कस्तो भइरहेछ भने लोकसेवा आयोग फेल जिल्ला चाहिँ पुनरायनको न्यायाधीश र लोकसेवा आयोगको पास चाहिँ जिल्ला न्यायाधीश भइरहेछ, भएको छ। यो नाउँ उदाहरणले पनि दिन सकिन्छ। जो पास भयो त्यो चाहिँ तल छ, जो फेल भयो माथि छ, धेरै छ त्यो।
त्यो सबै चाहिँ राजनीतिक पहुँच।
हजुर हजुर बिल्कुल।
यो न्यायालयको क्षेत्रमा एउटा राजनीतिक पहुँचले काम गर्छ। अर्को अघि मैले भनेको थिएँ ब्रिफकेसले पनि काम गर्छ।
होइन, त्यो त अब गर्दो होला नै अथवा नगर्दो होला, गर्छ भनेर सबैले भन्छन्, मैले त देखेको छैन, मलाई आफ्नो अनुभव पनि छैन, देखेको पनि छैन र भनौँ त्यस्तो के हो अब भन्नु मलाई गाह्रो छ।
तपाईँलाई बिचमा त्यस्तो कुनै प्रस्ताव आयो कि आएन? कुनै सुटकेस अथवा केही बिचौलियाहरू कति आए?
होइन, त्यो के हुन्छ भने
तपाईँ कसरी बच्नुभयो त यो विकृतिबाट? म चाहिँ चोखो छु भनेर कसरी भन्न सक्नुहुन्छ?
होइन हेर्ने होइन, सुन्नुहोस् के हुँदो रहेछ भन्दा नि, यो मान्छे यस्तो छ भन्ने कुरो नि थाहा हुँदो रहेछ। कुनै व्यक्तिले के कसरी एउटा भनौँ अहिलेकै प्रकरण तपाईँलाई बताउँछु, कसैलाई मैले भनेको छैन र पछि गएर यो हो कि हो कि जस्तो लाग्यो, ल न तपाईँलाई त म थाहै बनाउँछु बनाउँछु भन्छ क्या। त्यो 3 र 13 को व्यक्ति जो यो प्रोफेसनको मान्छे पनि होइन, केही पनि होइन, र जे गर्नुपर्छ म गर्छु भन्छ। हेर्नुहोस् है त्यो।
तपाईँलाई
र मान्छे भनौँ पत्रकार हो, प्रश्न कुरा गरौँ न, उदाहरण दिउँ तपाईँलाई। मैले भने तपाईँ कसरी गर्न सक्नुहुन्छ र? अनि होइन तपाईँको शुभेच्छा रहिरहोस्, धन्यवाद भने मैले। शुभेच्छा त जसको पनि चाहियो मलाई, जस्तो तपाईँकै शुभेच्छा मैले अपेक्षा गरिरहेको छु, जसको पनि चाहिन्छ मलाई शुभेच्छामा त्यस्तो खालको कता कता, तर कतै त्यो एउटा के बिना लगानीको खेती भन्छन् नि, बिना पुँजीको उद्योग हो कि त्यो। र एउटा के तपाईँलाई बताउँ, हाम्रो अध्ययनले के देखाइरहेछ भन्दाखेरि अदालतभित्र विकृति कहिले बढ्यो भने जब एउटा साह्रै मन्दी आयो नि जग्गा किनबेचमा, मन्दी आयो नि त्यो बेला भत्तै बढ्यो। यो बिना लगानीको के हो भन्दाखेरि यो त म मिलाइदिन्छु गरिदिन्छु भन्ने खालको नि, त्यो नमिलाएको होस् नगरेको होस् तर गरिदिन्छु भन्ने चाहिँ।
ए यता जग्गाको कारोबारमा कम भयो आर्थिक चलखेल, आम्दानी भएन, अनि मान्छे अदालतमा लागे जहाँ मुद्दाहरूको ठेक्का लिन थाले।
हजुर हो। अनि यता यता हजुर लाग्यो, लेखिएकै छ त्यो, हामी लेखिदिएकै छ त्यो, लेखिएकै छ, लेखिएकै छ त्यो। तपाईँलाई आश्चर्य लाग्ला, हो यो तथ्य हो, सत्य हो, साँचो हो त्यो। अदालतभित्र विकृति कहिले बढ्यो भने जब एउटा साह्रै मन्दी आयो नि जग्गा किनबेचमा, मन्दी आयो नि त्यो बेला भत्तै बढ्यो। यो बिना लगानीको के हो भन्दाखेरि यो त म मिलाइदिन्छु गरिदिन्छु भन्ने खालको नि, त्यो नमिलाएको होस् नगरेको होस् तर गरिदिन्छु भन्ने चाहिँ।
ए यता जग्गाको कारोबारमा कम भयो आर्थिक चलखेल, आम्दानी भएन, अनि मान्छे अदालतमा लागे जहाँ मुद्दाहरूको ठेक्का लिन थाले।
हजुर हो। अनि यता यता हजुर लाग्यो, लेखिएकै छ त्यो, हामी लेखिदिएकै छ त्यो, लेखिएकै छ, लेखिएकै छ त्यो। तपाईँलाई आश्चर्य लाग्ला, हो यो तथ्य हो, सत्य हो, साँचो हो त्यो। र भनौँ कालो कोट लाएर जान्छ, कजेस बिहान हेर्छ, यसो हेर्छ, कुन मुद्दामा आउँछ असुल हुन्छ भन्छ, न्यायाधीशलाई थाहा पनि हुँदैन, केही थाहा हुँदैन त्यो। जस्तो मै बसेँ नि 5 वर्ष बेन्चमा बसेँ, केही पनि थाहा हुँदैन। त्यो बेन्चले पढ्नेले पढेर सुनाउँछ, वकिलले बहस गर्छ, हामी जे गर्नुपर्ने त्यो गर्छौँ, जित्ने जित्छ, हार्ने हार्छ। भने जित्ने जित्यो भने जुन लिएको पैसा त पच भयो नि उसको त। यसलाई यस किसिमको प्रवृत्तिहरू ट्रेन पनि छ अदालतमा, त्यो कन्ट्रोल गर्नुपर्छ त्यो। के पनि छ
नाफा पनि त्यसो भए ठुलै हुँदो हो। जग्गाको कारोबार घटेपछि त्यहाँ गयो भनेपछि त्यतिखेर सबैभन्दा बढी आम्दानी हुन सक्ने क्षेत्र चाहिँ रियल इस्टेटको लगानी भन्थे, त्यहाँबाट त्यता डाइभर्ट भयो भनेपछि त ठुलो खेल हुँदो रहेछ।
हजुर त्यस्तो भन्नुहोस् न। म एउटा कुरा साइकोलोजी तर एउटा कुरा तपाईँलाई बताउँ, त्यो पनि मलाई त्यति राम्रो छैन। एउटा कुरा प्रश्न तपाईँलाई भन्छु, हेर्नुहोस् के हुन्छ भन्दाखेरि प्रत्येक व्यक्ति नि जित्न चाहन्छ है मुद्दा, पनि हार्न चाहँदैन। म तपाईँलाई जतिसुकै अन्याय गरेको हुँ नि, मैले तपाईँलाई अन्याय गरेँ, दिलभूषण पाठकलाई भयङ्कर अन्याय गरेको छु भने पनि म के चाहन्छु, म जितौँ भन्ने चाहन्छु। मेरो आत्माले भन्दैन कि मैले अन्याय गरेको छु, मैले हारे हुन्थ्यो भन्दिनँ म। त्यस कारणले म जे पनि बाई हुक बाई क्रुक जे पनि गर्न चाहन्छु, जे पनि गर्ने कारण यो प्रोत्साहन पाउँदा यो प्रवृत्तिले नि यदि निरुत्साहित भएन भने र के छ भने हेर्नुहोस्, चुरो कुरो नि अघि अख्तियारको पनि फ्यास्स उठेको थियो। र के हुन्छ भन्दा नि हेर्नुहोस्, जहाँ भर मात्रै हुन्छ नि कहिले पनि हट्दैन, भ्रष्टाचार गर्दन काटे पनि हट्दैन, के पनि हुँदैन, भर हुनु हुँदैन। अनि फेरि के हुन्छ भने डर, क्या डर पस्नुपर्छ। पहिला के थियो भने यो लोक परलोक भन्थे नि, भगवान्ले सजाय दिन्छ आदि इत्यादि भन्थे, डराउँथे मान्छे। अब त्यो डर छैन, अहिले भर मात्रै छ। मैले कसैलाई समातेँ, एउटा शक्तिशाली व्यक्ति समातेँ भने मलाई 10 खुन माफ, 10 जनाको ज्यान मारे पनि म बच्छु भन्ने मलाई जब त्यो अठोट हुन्छ नि, मलाई ढुक्क भएपछि म गर्छु नि, जे पनि गर्छु, त्यो किसिमको प्रवृत्ति नि त्यो एउटा त्यो बढ्दो छ कि एउटा प्रवृत्ति।
अब एउटा कुरा भनिदिनुहोस्, तपाईँले अघि भने जस्तै बिचौलियाहरू अथवा अलग तलका ती भारेहरू अथवा तिनले जसरी न्यायालयलाई प्रभाव पार्छन् धेरै मुद्दाहरूमा, त्यस्तै राजनीतिक तहले पनि कति धेरै प्रभाव पारेको छ न्यायालयमा?
त्यो हेर्नुहोस्, प्रभावै पारिने व्यक्ति त्यो लेभलमा म पुगिनँ, तपाईँलाई प्रश्न कुरा गरौँ। र मलाई चाहिँ कुनै पनि नेताजीले नि यसो गर्दै भनेर नि भन्दैन होइन, त्यो पनि यस्तो हुन्छ।
सुन्नु त भयो होला नि अरू न्यायाधीशहरूलाई त्यो अलिकति म्यानिपुलेट गरेको अथवा पार्टीले नै जन्माएर हुर्काएर ल्याएका न्यायाधीशहरू पनि छन्।
तपाईँलाई बताउँ हजुर, के हुँदो रहेछ भने एउटा कुरा तपाईँलाई प्रश्न कुरा गर्छु, इमान्दारी भन्छु, यस्ता कुरा चाहिँ भन्न हुँदैन भन्ने खालको प्रवृत्ति रहेछ त्यो। यो आफै राख्ने आफै पचाउने, एउटा कानले सुन्ने अर्को कानले उडाइदिने, सिद्धियो भन्ने खालको रहेछ। म चाहिँ त्यसको अलिक पृथक के पऱ्यो भने यस्ता कुरा चाहिँ छलफलमा ल्याउनुपर्छ भन्ने 21-22 जना जुन बेला हामी हुन्थ्यौँ नि,
यो प्रतिवेदनमा लेख्न खोज्नुभयो, भले यहाँ कति कुरा परेनन् होइन, तपाईँ त्यही भन्दै हुनुहुन्छ, साङ्केतिक परेछन् तर केही त छोप नलेख।
केही होइन, साङ्केतिक त परेका छन्। र त्यो थाहा थियो हामीलाई, घटना थाहा थियो। क घटनाको लागि भन्नु त्यो शब्द नि, क घटनालाई लिएर यहाँ क्वाइन भयो, ख घटनालाई लिएर यहाँ ख क्वाइन भयो, त्यो भनौँ न थाहा पाउने व्यक्तिहरू पनि हामी छौँ त्यहाँ, अहिले पनि समाजमा जीवितै छौँ, त्यो कुरो छोडिदिउँ। र मैले यति मात्र भन्न खोजेँ भने नि एउटा कुरो नि, एउटा यदि हामी विकृतिविहीन मुक्त भनौँ न देशैलाई भनौँ न, यो न्यायपालिकाको मात्रै कुरा नगरौँ, मलाई अख्तियार पनि जोडिएको कुराले तपाईँलाई भन्छु। र भनौँ सबैतिर भ्रष्टाचार उन्मुक्त गर्नु छ भने नि यो सानो सानो लेभलमा यद्यपि अहिले हेर्नुहोस् अख्तियारले जे गरिरहेछ राम्रो गरिरहेछ, म त्यसमा कुनै कन्जुसाइ नै गर्दिनँ। हामी कसैलाई राम्रो भन्दालाई राम्रोलाई राम्रो भन्दा पनि कन्जुसाइ गर्छौँ र सायद त्यो भोलि बिग्रला।
ओके, अख्तियारले राम्रो गरिरहेछ भन्नुभयो तपाईँ।
हजुर
क्विकली मलाई अब हाम्रो समय सिद्धियो, तपाईँ आफै पनि अख्तियारमा बस्नुभयो, कस्तो कस्तो खालको अपराधहरू देख्नुभयो सरकारी तहमा त्यहाँ?
होइन, त्यहाँ के हुन्छ भन्दाखेरि धेरै अपराध कसरी जन्मियो म भन्छु, अपराध त भइ नै हाल्यो, जन्मिन्छ त्यो एउटा माथिको भरले, टेवाले,
माथिको भर भनेको मन्त्रीको भरले अथवा प्रधानमन्त्रीको भरले?
राइट, प्रधानमन्त्रीको भरले, सरकारको नीतिगत रूपमा नि सजिलो बनाइदिने के त्यो गर्न सजिलो बनाइदिने खालका प्रवृत्तिहरू, त्यो प्रवृत्ति पनि, त्यो प्रवृत्तिलाई एउटा जस्तो अहिले जुन हामी सोचिरहेछौँ, भोगि पनि रहेछौँ, प्रधानमन्त्री बडा स्वच्छ हुनुहुन्छ, उहाँले त्यो कुरो नि इमान्दारपूर्वक गर्नु उहाँले सक्नुहुन्छ। र
अझै बुझ्ने गरी भनिदिनुहोस् मेरा दर्शकलाई कि सरकारी तहमा मन्त्रीहरूले अथवा ठुल्ठुला सचिवहरूले अथवा सरकारी कर्मचारीहरूले कसरी भ्रष्टाचार गर्छन्, कस्तो खालको अपराधहरू गर्छन् भनिदिनु पर्यो मेरा सर्वसाधारणले बुझ्ने गरी।
होइन, एउटा कुरा के हुन्छ भने नीतिगत रूपमा हुने भ्रष्टाचारलाई पत्ता लगाउन गाह्रो हुन्छ। हेर्नुहोस्, कानुनले मिल्छ भनौँ न, नीतिगत रूपमा नीति बनाइयो, निर्णय गरेर गर्ने, हजुर त्योभन्दा पनि एउटा ओभरअल कुनै ठेकदार दिमागमा राखिन्न, तर भनिन्छ 100 जना ठेकदारलाई फाइदा होस् भन्ने खालको नीति बन्छ त्यहाँ।
त्यो भनेको एउटा निर्णय गर्दै कुनै ठेकदारसँग अथवा कसैसँग पैसा असुल्ने भनेर।
कुनै व्यक्ति विशेषलाई गरेको जस्तो देखिँदैन त्यो, तर हो त्यो कुनै व्यक्ति विशेषलाई नै गरे हो त्यो।
ए
त्यो व्यक्ति विशेषले गर्दा 5 जना अरूले पनि फाइदा उठाउलान्, तर त्यो निःशुल्क होइन है फेरि त्यो पनि। त्यो एउटा नीतिगत रूपमा त्यसरी गरिन्छ, नम्बर 1 त्यो देखिन्छ, नीतिगत रूपमै त्यो कन्ट्रोल गर्नु पर्यो। दोस्रो कुरो के हुन्छ भन्दा नि एउटा लालसा क्या, भित्र एउटा दमित इच्छा के हुन्छ भन्दा नि किन मेरो भविष्य असुरक्षित छ, सुरक्षित गरिहालौँ। पहिला के हुन्थ्यो, म आफूलाई सुरक्षित गरौँ, त्यसपछि होइन मेरा छोराछोरी अनि नाति नातिना अनि जहान परिवार अनि इष्टमित्र, त्यो सुरक्षित गर्ने त्यो सर्कल नि बढ्दै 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 जुन जान्छ नि त्यसले सब डुबाउँछ। डुबाएको कारण त्यही हो फेरि। अहिले डुबिरहेको धेरै समस्याको जड त्यहाँनिर छ। जड के छ भन्दाखेरि हामीभित्र नि हामी असुरक्षित भविष्यका दास भएका छौँ। राजनीति भने के छ भन्दाखेरि कि पहिला भनौँ न बाहिरतिर हामी हेरौँ के हुन्छ, कुनै एउटा वृत्ति पेसा व्यवसाय गरेर नि आफ्नो एउटा भनौँ न, कसरी भोलि कसरी भात खाने भनौँ न, जीवन कसरी चलाउने भन्ने कुरो एउटा रुट बनाइसकेपछि मात्रै के हुन्छ, मान्छे राजनीतिमा आउँछ सेवा गर्न।
होइन, त्यो अर्को पक्ष हो। त्यो के के कुराहरूले त्यसमा विचलन आयो, इमान्दारितामा त्यो खडेरी कसरी आयो लाग्यो भन्ने कुरा हो।
तर
त्यो सहरीकरण अथवा यो आधुनिकता सँगसँगै आउने केही विकृतिहरू रहेछन्। तर मैले सोधिरहेको छु डिटेलमा कि कस्तो कस्तो खालको बदमासी हुन्छ सरकारी तहमा।
बदमासी त हेर्नुहोस्,
उदाहरण जस्तो एउटा नीतिगत तहमा कुनै एउटा निर्णय गर्दाखेरि तपाईँलाई लाभ हुन्छ भने तपाईँसँग पैसा असुलेर तपाईँका लागि निर्णय गरिदिन्छु।
दोस्रो कुरो, दोस्रो गर्नै नहुने कुरो गरिन्छ। किन गरिन्छ भन्दा नि डरले होइन, मैले भरले, मैले भर भने नि भर छ, भर छ त्यहाँ, त्यसले मलाई जे गरे पनि हुन्छ भनेर, अथवा जे हो जे हो जे हो होइन।
भर भनेको माथि कसरी भर गर्नुहुन्छ? मलाई म प्रधानमन्त्रीको प्रिय मन्त्री हुँ अथवा म फलाना मन्त्रीको प्रिय सचिव हुँ अथवा फलाना सचिव मन्त्रीको प्रिय उपसचिव सचिव हुँ।
यसको त मैले धेरै लामो लम्बैचौडै भनिरहनै पर्ला जस्तो किन लाग्दैन भन्दा नि, आज भन्नुहोस् त सचिवहरूको जुन नियुक्तिको नि प्रकृति
होइन, त्यो अलिकति भया भयो अथवा अलिकति सुन्दै काली लाग्ने अथवा एकदमै लाजमर्दो खालका केही घटनाहरू छन् अथवा उदाहरणहरू छन् भनेर।
त्यो त हेर्नुहोस्, धेरै वर्ष भयो मैले त्यो त करिब करिब त्यहाँ छोडे पनि मैले बिर्सेँ।
ठिक छ, अब क्विकली हामी अगाडि बढौँ, समय सिद्धिसक्यो। म तपाईँसँग जाँदा जाँदै एउटा मात्रै प्रश्न राख्छु। तपाईँसँग यति धेरै ज्ञान छ, हामी नयाँ संविधान बनाउने तर्खर गर्दैछौँ, तपाईँलाई केही न्यायपालिकाको संरचना कस्तो हुन्छ नयाँ संविधानमा भन्ने त्यस्तो केही भन्न मन लागेको छ अथवा अस्थायी न्यायाधीश नै राख्ने कि नराख्ने यो एउटा पनि अनुभव छ तपाईँलाई, जान जाँदै तपाईँलाई केही भन्न मन लागेको कुरा?
होइन, अस्थायी। अच्छा ठिक छ, मलाई हेर्नुहोस् के छ भन्दाखेरि म आफ्नो विषयमा चाहिँ बिल्कुलै नसोचौँ र म जस्तै अरू साथीहरू पनि पीडित हुनुभएको छ, जस्तै ज्ञानेन्द्र बहादुर कार्की जस्ता राम्रा मान्छेहरू पनि पीडित हुनुभयो, उहाँहरू पनि जानुभयो। र भन्दाखेरि म मात्रै होइन, म जस्ता भोलि अर्को कुनै प्रकाश अस्ति नजन्मोस्, मेरो आग्रह यति मात्रै हो। भोलि यस्तै भन्नुहोस् कुनै प्रकाश अस्ति नजन्मोस्, भोलि अर्को ज्ञानेन्द्र बहादुर कार्की नजन्मोस्, भोलि अर्को भरतबहादुर कार्की नजन्मोस्। जो 3 वर्ष उहाँहरू 3 वर्ष हुनुभयो, म 5 वर्ष भएँ, 3 वर्ष अस्थायी भयो, ल घर जा भने पठाइदियो, त्यो नहोस्। हो, यदि बदमासी गर्नु भनियोस्, तैँले योगमा बदमासी गरिस्, बदमासी चाहिँ के भन्दा पनि नभन्ने, त अयोग्य थिइस् त्यो पनि नभनिदिने, त्यो नहोस्। त्यो नहुनको लागि त भनौँ एउटा न्याय परिषद राखिन्छ भने त्यसको एकाउन्टेबिलिटी, त्यो प्रश्न नि मैले त्यहाँ त्यो आर्टिकल अघि 53 सालको आर्टिकल भने नि, त्यहाँ म न्याय यही रूपमा जाने हो भने यो धुन्धकारी शिशु हुन्छ, यो शिशु धुन्धकारी हुन्छ भनेर लेखेको रहेछु त्यहाँ 53 सालमा लेखेकै रहेछु। त्यो आज ती पङ्क्ति आज नै पढ्न सकिन्छ। धुन्धकारी हो होइन त्यो त म भन्दिनँ, त्यो अरूले भनुन्, अरूले मूल्याङ्कन गर्ने कुरा हो। र के हुन्छ भने एउटा कन्ट्रोल मेकानिजम नि, कन्ट्रोल मेकानिजम फेल भएपछि यसो भन्नुहोस् न, कुनै गाडीको ब्रेक फेल भयो के हुन्छ? ब्रेक फेल नहोस् सायद।
मेरो आम दर्शकलाई विश्वस्त कसरी पार्न सक्नुहुन्छ जसले न्यायका लागि यसरी न्यायालय हेर्छ, त्यही न्यायालयले त्यहीँभित्र यतिका वर्ष इमान्दार भएर काम गरेको न्यायाधीशले न्याय पाउँदो रहेनछ, अब हामी सर्वसाधारणले कसरी न्याय पाउँछौँ भनेर एउटा विश्वस्त हुने केही ठाउँ छ र श्रीमान?
होइन, यस्तो होला नि त, जस्तै म हरेक कुरालाई सकारात्मक रूपले हेर्नुपर्छ। जुन भनौँ मलाई आज तपाईँले बोलाउनु भयो यहाँ, किन बोलाउनु भयो त? म जस्तो त अस्थायी न्यायाधीशबाट रिटायर भएका पनि छन्, न्यायाधीश थाहै नै भएर रिटायर भएका पनि छन्, प्रधान न्यायाधीश भएर रिटायर भएका पनि छन्, धेरै व्यक्तिहरू समाजमा त अहिले पनि हुनुहुन्छ। र किन बोलाउनु भयो भने यो मलाई के भने यो मेरो रिकग्निसन हो, यो मान्यता हो। एउटा प्रेसले, मिडियाले किन लेख्यो, लेखकले किन लेख्यो भन्दा नि हुनसक्छ जुन ती व्यक्तिहरूलाई के भन्छु भन्दाखेरि नि यो एउटा मेरो घटना, यो घटना मेरो मात्रै नभनौँ हाम्रो घटना, यो घटना अपवादको रूपमा लिएर नि भोलिका दिनमा नि यो कुरो गर्नेलाई पनि अलिकति मैले साह्रै बढी ठिक गरिनछु कि भन्ने नि सुतेको बेला होस् है, मनको अन्तरकुन्तरमा सानो 1000% मुटुमा एउटा सानो डर जति मैले कहीँ यो भन्ने ठाउँ पो दिएछु कि भन्ने कुरो नि मान्छे हो भने नि सायद उहाँहरूले पनि सोच्नु भएको हुनुपर्छ जस्तो लाग्छ, जुन मिडियाले, वकिलले, बारले जुन आइरहेको छ नि।
तर त्यो तहमा छौँ, त्यो तहमा विवेकले काम गरेको अवस्था छ, अलिकति रासै आइसकेको छ नि होइन?
होइन, म यति मात्रै, म त यसो भन्छु, त्यो आज नभए भोलि जन्मेला कि त यो घटना त इतिहासमा त कैद भयो नि, यो घटना त हिजोको कुरो त फिर्ता केही पनि हुँदैन, अब केही पनि रिमाइन्ड हुँदैन, जे हुने भइसक्यो, निरन्तर अगाडि बढ्छ यो। भोलि त 71 साल चैतको 25 गते नै हुन्छ, 26 गते नै हुन्छ होइन, भनौँ अब भोलि त भनौँ चैत नभनौँ, सरी 71 साल जेठ आषाढ साउन हुँदै जान्छ।
बिल्कुल।
र भन्दा अब के छ भने नि यो जुन घटना एउटा कहीँ कहीँ अन्तरकुन्तरमा तपाईँ सम्झिनुहुन्छ, तपाईँका पाठक, तपाईँका दर्शकले सम्झिनुहुन्छ भने नि उहाँले कुनै ठाउँबाट सानै सुसेली नै सही, सुसेली मात्रै हालिदिनु भयो भने यदि हामी नि कि मलाई लाग्छ यो देशको हामी कल्याण चाहन्छौँ, यो राज्यको यो देशको हित होस् भन्ने चाहन्छौँ र दुर्भाग्य के भन्दा जति हित होस् भन्ने चाहन्छौँ ती हामी साह्रै बढी अल्पसङ्ख्यक छौँ र 5 वर्षमा एकचोटि चुनाव भयो भने मात्रै हामी आफ्नो अभिमत जाहेर गर्न सक्छौँ, नत्र भने चुप लागेर बस्नु बाहेक, घरमा बसेर यसो केही सोच्नु बाहेक केही पनि गर्न सक्दैनौँ। त्यो कुरा आफ्नो ठाउँमा छ। तर जे होस् नै अब त्यही नै हो। र भोलिको दिन हामी कल्पना गरौँ राम्रो होला, राम्रो हुन्छ भने कल्पना गरौँ।
मलाई हुन्छ, म जाँदा जाँदा एउटा प्रश्न सोधिहाल्छु, मैले अगाडि सोध्न छुटाएको छु। तपाईँलाई एउटा प्रसङ्ग आइहाल्यो, सर्वोच्चमा हुँदाखेरि एकजना बालवाला न्यायाधीश रणबहादुर बमको हत्या भयो नि, त्यो हत्या किन भयो केही बुझ्नु भएको छ?
न्यायाधीशहरूलाई तर्साउन किन त्यही जस्तो लाग्छ मलाई। अरू त उहाँलाई त यति राम्रो मान्छे हुनुहुन्थ्यो र उहाँ यति असल मान्छे हुनुहुन्थ्यो र 1.5 वर्षदेखि कुनै मुद्दै छिन्नु भएको थिएन भनेपछि उहाँको हकमा नि त्यो सबैलाई एउटा मलाई मात्रै होइन जो छ सबै हामी आत्मा रोगको छ के रोगको कुरा गर्नुभयो नि, र त्यो एउटा भनौँ एउटा तर्साउनको लागि नि सबै तर्सिउन् त्रसित हुन् भन्ने नै उद्देश्य हो कि भन्ने सबैको फाइन्डिङ छ।
तपाईँहरू सबै न्यायाधीशहरूले हामी इमान्दार अथवा हामी न्यायाधीशहरूलाई थर्काउनकै लागि न्यायाधीश रणबहादुर बमको हत्या भएको
मेरो मात्रै होइन, मेरो मात्रै होइन, सबैको त्यही त्यति बेला। हामीलाई पनि नभनौँ इमान्दारिताको विरुद्धको त्यो थ्रेट हो।
थ्रेट हो।
जो इमान्दार छैनन्, जो यता पनि उता पनि गर्छन् तिनीहरूलाई त त्यो
कसको मिलोमत्तमा कस्ता मान्छेहरूले थर्काउन खोजेको तपाईँहरूलाई बमबहादुर रणबहादुर बमको हत्या गरेर?
होइन, जसको कारणबाट, अदालतको कारणबाट जसको इन्ट्रेस्टमा चोट लागेको थियो
त्यो भनेको को को पर्छ? नभए त राज्यले थाहा पाउनु पर्ने मार्ने मान्छेहरू के राज्यको तहबाट पनि इन्भल्भमेन्ट छ, ठुलाहरू पनि इन्भल्भ छ।
त्यो त राज्यलाई किन थाहा छैन? राज्यलाई थाहा छ, थाहा छ, राज्यलाई थाहा छ।
इन्भल्भ को को छन् अलिक कुन तहसम्मको
राज्य होइन, त्यो त मलाई पनि थाहा भएन। मलाई के थाहा छ भन्दा राज्यलाई यो कुरो थाहा छ, राज्य भन्न चाहँदैन, थाहा छ,
के कसले मार्यो भनेर? ए राज्यलाई न्यायाधीश रणबहादुर बमको हत्यारा को हो भन्ने थाहा छ, तर राज्य भन्न चाहँदैन।
राज्य भन्न चाहँदैन। र कुनै दिन त आउला त्यो पनि खोलिएला, राज्यलाई थाहा छ। किन थाहा हुँदैन?
तपाईँहरूलाई थाहा छ
हामीलाई थाहा छैन। हामीलाई यति मात्रै थाहा छ। मलाई चाहिँ अरूलाई त धेरै कुरो थाहा होला, मलाई सिर्फ के थाहा छ भन्दाखेरि कि यो कुरो राज्यलाई थाहा छ, राज्य चाहँदैन।
र राज्य चाहँदैन। त्यो शक्ति देशभित्रकै शक्ति कि बाहिरको शक्ति?
त्यो जो पनि हुनसक्छ, त्यो राज्यलाई थाहा छ, राज्यले त्यो कुरो ल्याउनुपर्छ अगाडि। र यो कुरो त्यसै नै एउटा भनौँ कि सामान्य रूपमा मात्रै लिनु हुँदैन त्यो। यद्यपि धेरैले बिर्सिसके यो बेला बेलामा मात्रै सम्झना, कहिलेकाहीँ सम्झना हुन्छ। यो राज्यलाई थाहा छ र राज्यले किन यसलाई भनौँ न्यायिक आयोग पनि बन्यो, त्यसले पनि केही खोज तलास गरे होला, त्यो गोप्य छ, हेरेको छैन, हामीले पढाए पनि छैन, सेक्युरिटी यस्तो यस्तो हुनुपर्छ भनेर भनियो।
न्यायालयलाई पङ्गु बनाउनका लागि दोषी हातहरू अथवा दोषी कसलाई देख्नुहुन्छ क्विकली?
होइन होइन होइन, हेर्नुहोस् एउटा कुरा नि म भन्छु, यो देशको लागि नि तपाईँलाई जुन सोध्नुभयो, यो देशको बलियो संस्था कुन? यो देशमा नि बलियो संस्था म भन्छु हो,
बिल्कुल मैले त्यही भएर सोधेँ, यो न्यायालयलाई सबैभन्दा ठुलो संस्था सर्वोच्च, त्यो कमसेकम न्यायालयले एउटा आधार विश्वास गर्ने एउटा ठाउँ एउटा न्यायालय छ, सबै ठोकिने ठाउँ, काहीँ उपाय नलागेपछि यद्यपि तपाईँ आफै त्यहाँ ठोकिन पाउनु भएन र त्यहीँबाट तपाईँ अन्याय पाएर घर आउनुभयो, ठिक छ।
होइन बलियो अरू पनि होलान्, राइट, बिल्कुल हो त्यो होइन मेरो त
त्यो यो हैसियत, यो अवस्था बनाउन, यो पङ्गु बनाउन तपाईँले अघि भनेका बिचका बिचौलिया अथवा फड्के बाजहरू मात्रै नभएर राज्यको तह अथवा छिमेकी मुलुक सबैले दोष लाउँछन् नि, ए विदेशी हस्तक्षेप छ के छ भन्छ, कसको हातहरू छ भन्नुहोस् त मलाई।
होइन, यो विदेशी हस्तक्षेप भन्ने मलाई के लाग्छ भने नि, पञ्चायतकालमा नि गर्ने आफूले अनि माथिबाट आयो भन्ने दरबारलाई दोष लगाउने गर्थ्यो नि, त्यस्तै पो हो कि तपाईँ शुद्ध हुनुहुन्छ, तपाईँ मेरो नेतृत्व शुद्ध छ, न्यायपालिकाको नेतृत्व शुद्ध छ, लाज घिन शर्म केही छैन भने त केही लाग्दै लागेन।
दोषी को को हुनुहुन्छ मलाई पोइन्ट गरिदिनुहोस्।
होइन, दोषी त हामी नै दोषी हौँ, हाम्रो नेतृत्व दोषी हो, म अरूलाई दोष दिन्न। यो मतलब तपाईँले झ्याल ढोका खुला राख्नुहुन्छ राति सुत्ने बेलामा नि, मूल ढोका खुला राख्नुहुन्छ, ढोका खुला राख्नुहुन्छ, झ्याल खुला राख्नुहुन्छ, अनि मेरो घरमा चोरी भयो भनेर भोलि बिहान रुनुहुन्छ, कङ्कला स्वर निकाल्नुहुन्छ, आउँछ नि त्यो त।
त्यसो भए तपाईँको न्यायालयमा पनि यसरी झ्याल ढोकाबाट चोरहरू प्रवेश गरेका छन्, त्यही भन्नुहुन्छ।
होइन, तपाईँ झ्याल ढोका, राइट, झ्याल ढोका खुला राख्नुहुन्छ भने आउँछ, जो पनि आउँछ, आउँछ, बाहिरको हावा पनि आउँछ, बतास पनि आउँछ, पात पतिङ्गर आउँछन्, विकृति पनि आउँछन् नि। त्यस कारण नेतृत्व तहमै के हुनुपर्छ भन्दा लाज घिन शर्म अनुशासन हुनुपर्छ।
वस्तीजी, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
होइन, केही छैन, आउनुभयो यत्रो दिन।
हवस् त, आजका मेरा अतिथि सर्वोच्चका पूर्व न्यायाधीश प्रकाश वस्तीसहित तपाईँहरू सबै सबैलाई धेरै धेरै धन्यवाद। टफ टकका विषयमा तपाईँको कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना हो toughtalk@news24nepal.tv। तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र Facebook page tough talk with Dilbhushan Pathak र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। आजको अङ्कबाट बिदा दिनुहोस्। नमस्ते।